शिक्षकको भूमिका के छ, विद्यार्थीको के छ र यहाँका समस्याहरू चुनौतीहरू के छन् भन्ने बारेमा हामीले अध्ययन गरेका थियौँ 6वटा विद्यालयमा। ती 6वटा यहाँका विद्यालयको अवस्था हामीले केही साझा समस्याहरू, साझा चुनौतीहरू र यहाँको अवस्था धेरै हिसाबले समान किसिमको
नियमावली, निर्देशिका र कार्यविधि निर्माण गरे तापनि त्यसको व्यावहारिक कार्यान्वयनमा थुप्रै चुनौतीहरू आएका छन्। यी ऐन, नियमावली, निर्देशिका र कार्यविधि कार्यान्वयन गर्नुको निमित्त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। यो शासन व्यवस्थाको मूल जरो सरोकारवाला सबैको सहमति, सहकार्य र एकता नै हो भन्ने हामीलाई लाग्छ। यो सहमति, सहकार्य र एकतालाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने यो नगर पालिकाले निर्माण गरेको सङ्घीय ऐन, के अरे नगरको शिक्षा ऐन, नियमावली, निर्देशिका, कार्यविधि कार्यान्वयन गर्न सकिन्छ भन्ने एउटा पाटो छ। यो जटिलता आउनुमा हाम्रो मानसिकता पनि एक कारण बनेको छ भन्ने लाग्छ। जस्तो ऐनले एउटा विद्यालयको श्रद्धेय गुरुलाई तपाईँ बिदामा जाँदा 3 दिनको लागि विवेशबाट अनुमति लिनुहोस्, हेडसरबाट लिनुहोस्, 7 दिनको लागि विवेशबाट अनुमति लिनुहोस्, त्योभन्दा बढी तपाईँको आवश्यक घरायसी काम पर्यो भने नगर शिक्षाबाट लिनुहोस् भनेर शिक्षा ऐनले बोल्दछ। दुर्भाग्य हामी कोही पनि त्योलाई कार्यान्वयन गर्दैनौँ। अध्यापकले त्यो नियमलाई कार्यान्वयन गर्ने परिस्थिति आउँछ, कहीँ न कहीँ कतै न कतै कुनै न कुनैको एउटा संरक्षणमा, सङ्गठनको बलमा, कुनै व्यक्तिगत पहुँचको आधारमा त्यो निर्णय कार्यान्वयन हुन सक्दैन। अब नगरपालिकामा हामीले निर्णय गर्दै गर्दा पनि समग्र नगरपालिकाको सिंहको कार्यपालिका होला, नगरसभा होला, त्यो आफैमा बहसको विषय बन्दछ। सम्भवतः हामीले ऐनमा व्यवस्था गरिसकेपछि त्योलाई कार्यान्वयन गर्नलाई हामी तयार हुनुपर्थ्यो र कार्यान्वयन नभएको खण्डमा उल्लङ्घन गर्ने हामी जनप्रतिनिधि, हामी सम्बन्धित शिक्षक या सम्बन्धित हामी व्यक्तिहरूलाई दोषी करार गरेर पनि हामी जान सकेको भए पनि यो कार्यान्वयन हुन सक्थ्यो। दुर्भाग्य त्यसो हुन सकेन र आगामी दिनमा हामी ऐनमा व्यवस्था गरिसकेपछि, निर्देशिकामा व्यवस्थापन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने परिपाटीको सिर्जना गरौँ।
त्यो अवस्था कसरी आयो? अब हामी मोज गर्ने कि भएका विद्यालयलाई अझै स्वस्थ तन्दुरुस्त बनाउने, भौतिक पूर्वाधार बनाउने अथवा शैक्षिक व्यवस्थापन गरेर सबै।
विद्यालय हामीले स्थापना गऱ्यौँ, त्यो त्यति बेलाको परिस्थिति थियो जति बेला विद्यालय स्थापना नगरी नहुने अवस्था थियो। समयको परिवर्तनशीलता सँगसँगै हाम्रा धेरै कुरामा परिवर्तन आए। पहिलो कुरो हाम्रो विद्यालयमा चाहिँ पहिलो कुरो त बाल जन्म दर नै हाम्रो पालिकामा कम भयो। एक त बाल जन्म दरमा हाम्रो कमी आएको छ। दोस्रो, हाम्रो बसाइसराई उच्च रूपमा दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। हिजो जुन उद्देश्यका साथ हामीले विद्यालय स्थापना गर्यौँ त्यो उद्देश्य अनुरूप हामीले त्यो विद्यालयमा विद्यार्थी सङ्ख्या पाउँदैनौँ, एक पहिलो कारण। दुई, विद्यालय हिजो स्थापना गर्दा हामीले सहमति र सहकार्यको आधारमा गर्यौँ। हामीले अपेक्षा बोक्यौँ दरबन्दीको, दरबन्दी आएन राहतको, राहत पनि आएन पिसिएफको, यो अपेक्षा बोक्यौँ र अहिले आएर सङ्घीयता पश्चात आएर राहत, अब दरबन्दीको कल्पनै छोडौँ, न त राहत हामीले प्राप्त गर्न सक्यौँ, न पिसिएफ प्राप्त गर्न सक्यौँ। माध्यमिक तहसम्मको शिक्षा नगरपालिकाको मातहतमा भनेर हामीले संविधानमा उल्लेख गर्यौँ। नगरपालिकाको अवस्था मैले अघि पनि दोहोऱ्याइरहनु परेन, अघि पनि भने न्यून आय स्रोतमा निम्न आम्दानीमा नगरपालिका चलेको हुनाले यी विद्यालयहरू रहे। यसैमा टेकेर, यही सत्यतामा टेकेर सिङ्गो चाहिँ शिक्षक, प्रधानाध्यापक र विवेशहरू, राजनीतिक दल, नगर कार्यपालिका, शिक्षा समितिको कारणले अब यी विद्यालयहरूको विभिन्न मापदण्ड बनाएर नेपाल सरकारको नियममा उल्लेखित मापदण्डहरू बनाएर हामीले विद्यालय समायोजनको प्रक्रियामा गयौँ।
विद्यालय व्यवस्थापन समितितर्फ जान चाहन्छौँ। वास्तवमा विद्यालय भनेको बालबालिकाको दोस्रो घर भनिन्छ। बालबालिकाले जति घरमा समय बिताउने गर्छन् लगभग लगभग त्यही अवस्थामा छैन। हामी लक्ष्मी प्राविधिक आधारभूत विद्यालयको अवस्था हेरौँ अथवा कोहलपुरको आधारभूत विद्यालयको अवस्था हामी हेर्न सक्छौँ। त्यहाँको भौतिक अवस्था अत्यन्तै जीर्ण छ र विद्यालय
सिङ्गो यो शिक्षा समितिको सदस्य भएकाले पनि हामी समुदायसँग पनि भिज्न सक्नुपर्दछ र समुदायमा त्यहाँ पठाउने बालबालिका अथवा अभिभावकहरूसँग परामर्श गरेर उहाँहरूका राय, उहाँहरूका सुझाव सल्लाहहरू सङ्कलन गरेर पनि हामीले हाम्रा विद्यार्थीलाई बस्नका लागि भौतिक संरचनाका कुराहरू हुन् या शैक्षिक गुणस्तरका कुराहरू हुन्, हामीले बेला बेलामा उहाँहरूलाई बैठक बसाल्नु पर्दछ र अभिभावकहरूसँग नै बढी सरोकार राख्नुपर्दछ भन्ने मेरो बुझाइ छ। र अर्को कुरा, हामी नगर शिक्षा समितिको सदस्यको हैसियतले हामीले यो नगरपालिकाबाट गर्नुपर्ने कुराहरूका लागि र नगरपालिकाबाट हामीले पाउनुपर्ने सेवा सुविधाको विषयवस्तुका बारेमा हामी पाल्तदेखि पालटाढासम्मका सम्पूर्ण अहिले हजुरले नाम गरेका विद्यालय बाहेकका अरू विद्यालयहरूमा पनि भौतिक पूर्वाधारहरूलाई सुसम्पन्न गराउनु पर्दछ। हामीले बस्नका लागि नै व्यवस्थापन गर्न सकेनौँ भने सिकाइ र हामीले यो टाँसिराखेको गुणस्तरीय शिक्षा चाहिँ बनाउन सक्दैनौँ भन्ने भनाइ छ। र अर्को, म विद्यालय व्यवस्थापन समिति विविध महासङ्घ कर्णाली प्रदेश कार्य समितिको सदस्यका हिसाबले यहाँले कुरा उठाउनु भएको छ। मैले यो विविध महासङ्घ कर्णाली प्रदेश कार्य समितिको बैठकमा पनि बेला बेलामा भन्ने गरेको छु, हामीले केही बनाउनु छ भने पहिला अरूको मुख ताक्नुभन्दा हामी तयार हुनुपर्दछ।
रूपमा सेवा गर्ने विद्यालयको त्यो तहमा विद्यालय प्रभाव हुनुहुन्छ प्रशासनको रूपमा। चाहे विद्यालय सुधार योजना सिफाको लागि कार्यान्वयन गर्नको लागि जसरी सरकार नगर सरकारले गर्छ, सोसियल यस्ता संस्थाले पनि त्यो रियल प्लानमा एसआइपीमा सहयोग देखिँदैन। त्यसमा प्रभावको रूपमा विद्यालय प्रशासनको रूपमा चाहिँ तपाईँ कसरी काम गर्नुभएको छ र यहाँको नगरपालिकामा त्यो अवस्था के छ समग्र?
को प्रभाव भनेको वास्तवमा हिरो नै हो। हिरोले अथवा त्यो विद्यालयको ऐनाले कस्तो किसिमको काम गर्छ अथवा उसले गरेका कामहरू समाजले हेरिरहेको हुन्छ, सरकारले नजिकबाट हेरिरहेको हुन्छ, विद्यार्थीहरू त्यहाँ जोडिएका हुन्छ, सरोकारवाला सबै जोडिएको हुन्छ। हामीले राम्रो काम गर्यौँ भने हामीलाई सहयोग प्राप्त गर्नेको वेरो पनि लाग्छ। हामी शिक्षक भइसकेपछि एउटा अनुशासनमा अथवा राज्यले लिएका नीति र निर्देशनलाई हामीले सही रूपमा पालना गरेको खण्डमा पक्कै पनि ती विद्यालयहरू राम्रो बन्न सक्छन्। हामी राज्यका असल इमान्दार सिपाही हौँ। त्यसैले यो राज्यलाई सबल र समुन्नत बनाउनका लागि हामी यो देशका नागरिकले आफ्नो ठाउँबाट, आफ्नो तब्काबाट गर्नुपर्ने कामलाई सहज रूपमा गरेको खण्डमा त्यो समाज पक्कै पनि एउटा सुन्दर समाज बन्न सक्छ। अब सरले भने जस्तै पालिकाले लिएका हरेक नीति हुन्छन्, कानुन हुन्छन्, हामीले त्यसलाई चाहिँ विद्यालयमा सही रूपमा प्रयोग गरेका छौँ। सरले रियल प्लानको कुरा गर्नुभयो। रियल प्लानलाई पनि जो विद्यालयमा भएका अथवा सिकाइ आफ्नो अथवा सिकाइमा सङ्घर्ष गरिरहेका बालबालिकाहरूलाई छनौट गरेर उहाँको अवस्था के छ बुझेर हामीले चाहिँ उहाँहरूको बेला बेला परीक्षा लिने र उहाँलाई सही रूपमा निर्देशित गर्ने काम गरेका छौँ। र समग्र यो चामुण्डाबिन्द्रासैनी नगरपालिकामा पालिकाले नै एउटा यस्तो संस्थालाई अथवा सेभ the children, जो कि नामै काफी छ, बाल बचाउ अथवा बाल बालिकाहरूलाई बचाउने अथवा उहाँहरूको उन्नति र प्रगति गर्नका लागि जुन संस्थालाई छनौट गर्यो र त्योमा साझेदार संस्थाको रूपमा सोसेक नेपाल छ। सोसेक नेपाल मार्फत पनि अहिलेका हाम्रा यो पालिकाभरिका विद्यालयहरू अहिले झगी जगाउ अथवा शैक्षिक क्षेत्रमा एकदम अब्बल देखिएका छन्। जहाँ बस्ने ठाउँ थिएन, धुलोमा बस्नु पर्थ्यो। पालिकाले साझेदारी गरिसकेपछि अहिले ती धुलोमा बस्ने बालबालिकाहरू टिफम कार्पेटमा बस्न पाउनु भएको छ। हाम्रा सरहरू तालिम प्राप्त नभएर हामी तालिम छैन भनेर बसिरहनुहुन्थ्यो भने अहिले यो संस्थामा जोडिसकेपछि अहिले धेरै ठाउँमा तालिम प्राप्त शिक्षकहरूले आफ्नो विद्यालयमा सामान्यमय बनाउनु भएको छ। नजिकका छिमेकी विद्यालयहरूमा हामी अनुगमनदेखि लिएर भ्रमणका क्रियाकलाप सञ्चालन गरेको छ। छिमेकी पालिकामा हामीलाई भ्रमणको आयोजना गरेर भ्रमण गराइएको छ। त्योबाट के देखिन्छ त भन्दा समग्र पालिकाको शैक्षिक स्थितिलाई राम्रो बनाउनका लागि, गुणस्तर कायम गर्नका लागि जुन यो क्रियाकलाप भएका छन् यो अत्यन्तै सान्दर्भिक र धेरै महत्त्वपूर्ण छ र यसलाई हामी कार्यान्वयन गर्ने क्षेत्रका हामी शिक्षकहरू भएको हैसियतले र म समग्र पालिकाको प्रहरको हैसियतले के भन्न चाहन्छु भने हामी उहाँहरूले गरेका हरेक क्रियाकलापलाई हामी सहर्ष स्वीकार्दै र विद्यालय एउटा गुणस्तरीय विद्यालय अथवा शैक्षिक क्षेत्रकै नमुना चामुण्डाबिन्द्रासैनी नगरपालिका बनाउनुपर्छ भन्ने हाम्रो ध्येय छ। म अहिले यति नै भन्छु। धन्यवाद।
अहम भूमिका हो र कहिलेकाहीँ काम गर्दै जाँदा मैले सोचे जसो सेवा क्षेत्र दिन नसकिरहेको अवस्था होला र यसमा मेरा आफ्ना कमी कमजोरीहरू भएको भए र यो संवादमा म I am sorry भन्न चाहन्छु। हो, नितान्त रूपमा हामीले यो चामुण्डाबिन्द्रासैनीको शिक्षालाई कस्तो बनाउने भन्ने जुन अवसर प्राप्त भयो र हामी आफ्नो कार्यकालमा सकेसम्म शिक्षालाई नमुनाको रूपमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ। र अहिले गएर यो शैक्षिक सत्रको सुरुवातमा नै हामी अनुगमन गरेर शिक्षालाई यसपछिको अब यो शिक्षालाई कस्तो बनाउने भन्ने एउटा महत्त्वपूर्ण अभियानमा हामी जुटेका छौँ र यो पालिकाबाट नै एउटा टिम बनेर, दुईटा टिम बनेर हामी 9वटामा शिक्षाको क्षेत्रमा अनुगमन गरिरहेका छौँ र केही विद्यालयहरूलाई समायोजनतर्फ पनि लिनुपर्छ कि भन्ने लागिरहेको छ। अब यदि हामी चाहिँ सङ्ख्यात्मक रूपमा मात्रै विद्यालय स्थापना गरेर गुणस्तर दिन सकेनौँ भने त्यो सङ्ख्यामा सीमित हुनेछ र शिक्षालाई उज्यालो ज्योति दिन सक्ने छैनौँ। र त्यसो भएकोले पनि केही विद्यालयहरूलाई अझै समायोजन गरेर शिक्षाको ज्योति प्राप्त गर्नको लागि यो पनि एउटा महत्त्वपूर्ण पाटो रहेको छ। र अहिले आएर यो शैक्षिक सत्रको अभावै हामी समायोजन गर्ने विद्यालयहरूको पनि किटानी गरौँ। र अर्को कुरा महत्त्वपूर्ण कुरा 16वटा जिरो दरबन्दी भएका विद्यालयहरू छन् र यो जिरो दरबन्दी भएका विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने, अब योतिर पनि शिक्षा यहाँ सहभागी सम्पूर्ण सरकारहरूले यसको महत्त्वपूर्ण सुझाव दिनुहुनेछ। र अर्को कुरा जुन विद्यालयको हकमा भौतिक संरचनादेखि लिएर अहिले र शिक्षा गुणस्तरको लागि पनि जुन तेस्रो परियोजना सोसेकले जुन काम गरिरहनु भएको छ र प्रहरीले भने जस्तै अहिले केही रूपमा विद्यालयको व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि परिवर्तन भएको अवस्था देखिन्छ। त्यसैले अब यो शिक्षालाई कस्तो बनाउने भन्ने विषयमा यहाँ सहभागीहरूले पनि उचित सुझाव र सल्लाह दिनुहुनेछ भन्ने कुरा राख्दै म आफ्नो भनाइ अन्त गर्छु।
सामाजिक आवश्यकतालाई परिपूर्ति हुने गरी बनिनुपर्छ, बन्नुपर्छ र ती मूलत संशोधनकै लागि बनेको विषय हो। दोस्रो कुरा, ऐनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नतिर मैले अगाडि पनि भने, ऐनलाई कार्यान्वयन गर्नुको निमित्त पहिलो कुरो त स्रोतकै आवश्यकता पर्दछ। नगरपालिका आफूद्वारा निर्मित ऐनलाई कार्यान्वयन गर्नुको निमित्त ऐनका केही कुराहरूलाई त हामीले कार्यान्वयन तहमा ल्याएका छौँ। जस्तो शिक्षा शाखा प्रमुख हुनुहुन्छ, उहाँ प्रशासकीयसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। शिक्षा शाखासँग सबै विद्यालयका प्रधानाध्यापकज्यूले कार्य सम्पादन सम्झौता गर्नुभएको छ।
र प्रधानाध्यापकसँग अन्य शिक्षक साथीहरूले कार्य सम्पादन गर्नुभएको छ। हामीले 1 देखि 10 सम्म भनेर 13वटा दरबन्दी अनिवार्य भनेका छौँ। नगरपालिका आफै दरबन्दी सिर्जना गर्न सक्दैन, सङ्घीय सरकार प्रदेश सरकारले दरबन्दी दिएको छैन। यो पालिकाको समग्र सबैको हाम्रो चुनौती हो। अब यसलाई व्यवस्थित गर्नुको लागि स्थानीय सरकार एकलले चाहेर हुन्छ जस्तो मलाई लाग्दैन। यसको लागि जसरी यो चामुण्डाबिन्द्रासैनीको शैक्षिक उन्नयनको लागि हामीले शैक्षिक संवाद सुरु गरेका छौँ, श्रद्धेय पत्रकार मित्रहरूलाई राष्ट्रिय लेभलमा नै नेपाल सरकारसँग नै संयुक्त राखेर यो बहसलाई काठमाडौँ सिंहदरबारमा हामीले गर्न सक्यौँ भने विद्यालयका चामुण्डाबिन्द्रासैनीको नगर शिक्षा ऐनले मात्रै होइन, देशैभरिका 753 पालिकाले निर्माण गरेका ऐन र सङ्घीय सरकारले निर्माण गरेका ऐन कार्यान्वयनमा जान सक्छन् भन्ने लाग्छ। हामीले विद्यालय हिजो स्थापना गर्यौँ। विद्यालय स्थापना गर्दै गर्दा अपेक्षा अघि पनि भनिसकेँ मैले, हामीले सङ्घीय सरकारकै अपेक्षा बोक्यौँ। आफूले कार्यान्वयन गर्दै गर्दा पनि हिजो सङ्घीयताको प्रारम्भिक चरणमा पर्याप्त मात्रामा ऐन बनेको थिएन, कार्यनीति बनेका थिएन, कार्यविधि बनेका थिएन। स्थानीय सरकारले आफ्नो सरसल्लाहमा, कार्यपालिकाको सरसल्लाहमा, नगरसभाको सरसल्लाहमा केही कुराहरू गर्न सकिन्थ्यो। तर अहिले विभिन्न संहिता लागू भएको हामी यो 8औं वर्षमा हामी लागि परेका छौँ। थुप्रै कानुनहरू, कार्यविधिहरू निर्माण भइसकेका छन्। सङ्घीय सरकारले हामीलाई बजेट दिन्छ र यो शीर्षकभन्दा दायाँ बायाँ नगर भन्ने कुराको कार्यविधि आएको हुन्छ। अब स्थानीय सरकारलाई सङ्घीय सरकारको कार्यविधिलाई नागेर काम गर्ने अधिकार संविधानमा छैन। हामी बाँधिन तयार बाध्यता छौँ। त्यो कार्यविधिमा हामी बाध्यता भइसकेपछि हामीले स्थानीय जो नगर करारद्वारा सिर्जित, नगर सरकारद्वारा सिर्जित दरबन्दी भएका शिक्षकहरूलाई तलब चाहिँ पर्याप्त मात्रामा हामीले दिन नसकेको साँचो। नगर करारमा काम गर्ने शिक्षक साथीहरू जसले तलबै पाउनु भएको छैन, न्यून ज्यालामा उहाँ काम गर्न बाध्य हुनुभएको छ, नगर सरकारले बाध्य बनाएको छैन। उहाँ आफ्नो बाध्यतालाई आफैले लागू गर्नुभएको छ। तपाईँले पढाउनै पर्छ भनेर न वडा शिक्षा समितिले, न विद्यालय व्यवस्थापन समितिले, न स्थानीय सरकारले उहाँहरूलाई बाध्य बनाएको छ। हामी टेक्निकल रूपमा यो पालिकामा गयौँ। दुःखका साथ म यो सम्मानित हाम्रा अग्रजहरू शिक्षक बुद्धिजीवी साथीहरूलाई भन्न चाहन्छु, नगर करारको प्रत्येक वर्ष नियुक्तिहरू नवीकरण गर्नुपर्ने हुन्छ। नियुक्ति नवीकरण गर्दै गर्दा हामी कहाँ यो विशिष्ट परिस्थिति आयो। वित्तीय समानीकरण अनुदानबाट हामीले नगर करारका शिक्षकहरूलाई पालिराखेका थियौँ, बेहोरिराखेका थियौँ। दुर्भाग्य नेपालको संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट वित्तीय समानीकरण अनुदानबाट शिक्षकलाई तलब भत्ता खुवाउन मिल्दैन, त्यो मले पले बेरोजु यस कारणले यति यति राखेको छ, अबदेखि राखिस् भने खबरदार भन्ने किसिमको उजुरीको पत्र नगरपालिकामा आइसकेपछि वित्तीय समानीकरण अनुदानबाट हामीले शिक्षकलाई तलब भत्ता खुवाउन सकेनौँ। अब नगरपालिकाको आन्तरिक आम्दानीबाट पनि उहाँलाई पूर्ण सन्तुष्ट हुने गरी तलब बेहोर्न नगरपालिका असमर्थ छ। तथापि समुदायमा विद्यालय सञ्चालन गरिरहनु पर्ने हाम्रो एउटा बाध्यता छ। यसैमा हामी टेकेर हामीले विद्यालय समायोजनको चाहिँ उपायतिर हामी लागेका हौँ। केही विद्यालयहरू समायोजन भए, थप हाम्रो 5 नम्बरको वडा अध्यक्षज्यूले भने जस्तो विद्यालयहरूमा पनि अझ पनि समायोजन गर्न सक्यौँ भने त्यसमा पनि एउटा कुरा हुन सक्छ, एउटा आधार। र तलब ढिलो हुनुमा केही नगरपालिकाको टेक्निकल चाहिँ समस्या हो, जहाँ विद्यालय शिक्षक साथीहरू जो आफै निजी स्रोतमा हुनुहुन्छ, आफ्नै फाइलमा कार्यविधि शिक्षा ऐन अनुसारको फाइल उहाँले आफैले तयार गर्नुभएको छैन। एउटा फाइल ल्याउनुहुन्छ, यो मिलेन भन्यो, फेरि त्यो रिटर्न गयो, 15 दिनपछि आफै ल्याउनुहुन्छ। तर दोष नगरको शिक्षा शाखालाई मात्रै छ। यो दोष हामी आफै पनि कमजोरी केलाउने गरौँ। र हामीले अघिल्लो वर्ष 32 लाख चान्चुन हामीले नगर करार शिक्षकलाई तलब सुनिश्चित गरेका थियौँ। त्यो तलब अब मलाई लाग्छ फाइल लेखामा आइसकेको छ, नगरपालिकाको शिक्षा शाखाबाट लेखामा गएको छ। त्यो तलब मलाई लाग्छ यो हप्ताभित्र उहाँहरूको त्यो तलब जान्छ भने यो वर्षको लागि पनि बजेट विनियोजन भएको छ आन्तरिक आम्दानीबाटै, त्यो पनि उहाँहरूकोमा जाने यहाँहरूकोमा राख्न चाहन्छु। र थप भन्न चाहन्छु, हामीसँग विद्यार्थी सङ्ख्या प्रत्येक वर्ष घट्दो क्रममा विविध कारण छ विद्यार्थी सङ्ख्या घट्नुमा। पढाइमा गुणस्तर नहुने त एउटा कारण छ, विद्यालयमा शिक्षक दरबन्दी छैन। तर हाम्रो नगरपालिकामा अघि हजुरले आफैले लिएको डाटा पनि त्यो यथार्थ हो, 150 जना शिक्षकहरू हुनुहुन्छ, मावि निमावि प्रावि गरेर हुनुहुन्छ, तर कोही पनि स्वीकारयोग्य छैन। हामी छौँ, आज बहसको विषय यो हुनुपर्छ। धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। हामीसँग 16वटा दरबन्दी जिरो दरबन्दीका विद्यालयका छन्, 100 हामीसँग 11वटा दरबन्दी चाहिँ शिक्षक एक्स्ट्रामा छन् विद्यार्थी सङ्ख्याको आधारमा। सङ्घीय सरकारको मापदण्ड अनुसार एउटा 45जना विद्यार्थी बराबर एकजना शिक्षक दिने मापदण्डलाई त्यो मापदण्डमा टेकेर हामी जाने हो भने हामीसँग 11वटा दरबन्दी हामीसँग प्राविका भन्दैछु, प्राविका चाहिँ बचत छ। तर कुनै पनि शिक्षक व्यक्ति होस्, त्यो शिक्षकको सङ्गठन होस्, शिक्षकका अन्य कुनै कुरा हुन्, कोही पनि तयार छैन। यदि नगरपालिकाले त्यो निर्णय गर्यो भने पनि नगर शिक्षा समिति, हाम्रो कार्यपालिका, हाम्रो नगरसभाले त्यो निर्णय गर्यो भने पनि फेरि कुरा उठ्छ जिन्दाबाद मुर्दाबादको। सरकार समन्वयकारी भूमिकामा छ। सहमति, सहकार्य र एकता वर्तमान सरकारको मूल आधार स्तम्भ हो। हामी सबैसँग त्यो समन्वय गर्न तयार छौँ, हामीले अठोट गरौँ र 11वटा दरबन्दी जो फुलमा रहेका छन्, हामीले जिरो दरबन्दी भएको विद्यालयमा दियौँ भने अब 5वटा विद्यालय मात्रै हाम्रा जिरो दरबन्दीका हुन्छन्। र ती 5वटा विद्यालयलाई वार्षिक 25-30 लाख जो हामीले नगरपालिकाले 30-32 लाख रुपियाँ हामीले छुट्याउने गरेका छौँ आन्तरिक आम्दानीको, ती 5वटा विद्यालय त पर्याप्त मात्रामा शिक्षक दिन सकिन्छ आन्तरिक आम्दानीबाटै भन्ने नगरपालिकाको एउटा होमवर्क हो। सोच चाहिँ नगरपालिकाको सदस्य अध्यक्षज्यूहरू हुनुहुन्छ, शिक्षा समितिका साथीहरू हुनुहुन्छ, एउटा होमवर्क छ। विद्यालय अनुगमनको प्रक्रिया निरन्तर जारी छ। अब छिटै त्यो रिपोर्ट आयो भने यतातिर पनि यो बहस केन्द्रित हुनेछ। मैले अगाडि यो बहस मार्फत जानकारी गराएँ।
कुरा यहाँनिर बस्नुभएको छ हाम्रो आदरणीय वडा अध्यक्ष, र त्यो वडा अध्यक्षको कार्यालय र हाम्रो जनता माध्यमिक विद्यालय भएको दूरी पनि नजिकै नजिकै छ। हामीले हाम्रो विद्यालयमा त्यो राजनीतिकरण गरेका छैनौँ र राजनीतिकरण गर्ने पनि छैनौँ र यो गुणस्तरीय शिक्षा बनाउनका लागि विद्यालयमा राजनीतिकरण गर्नुहुन्न भन्ने चाहिँ मेरो भनाइ छ। र हामीले राजनीतिकरण गर्दै गयौँ भने विद्यालयमा शैक्षिक गुणस्तरहरू सुधार गर्न सक्दैनौँ। त्यसकारणले राजनीति भन्ने कुरा आफ्नो ठाउँमा राख्नु पर्दछ। म विविस अध्यक्ष हुँदै गर्दा म पनि कुनै अथवा पार्टीबाट त्यो भित्र गएँ होला, तर 10 देखि 4 बजेसम्म शिक्षक गुरुहरू र विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूलाई हामीले विद्यालयको हाताभित्र राजनीतिकरण गर्नुहुन्न र गर्नु हुँदैन भन्ने मेरो भनाइ छ। र अर्को हाम्रो आदरणीय सरले उठाएको कुरा अनुसार काम गर्नका लागि हामीलाई कसैले छेक्दैन। विद्यालय व्यवस्थापन समिति भनेको विद्यालयको विषयवस्तुका बारेमा भौतिक कुराहरू हुन् या शैक्षिक गतिविधिका कुराहरूका लागि हो। हामीले त्यहाँ गएर काम गर्नका लागि र व्यवस्थापन गर्नका लागि र शिक्षकहरूलाई रेखदेख गर्नका लागि र शिक्षकहरूलाई अझ भन्ने हो भने हामी शिक्षकहरूको अभिभावक भएका हुनाले पनि शिक्षकहरूलाई केही नगरेका कुराहरूका लागि उहाँहरूका सुझाव सल्लाहहरूलाई उहाँहरूले यसरी हामीले यो गर्न सक्दछौँ, तपाईँहरूले यहाँनिर अलिक गल्ती गरिराख्नु भएको छ, यसरी सच्चिएर अगाडि बढ्नु पर्दछ भनेर हामीले घचघचै राख्ने पनि भएका हुनाले हामीले त्यो पनि हाम्रा शिक्षक साथीहरूलाई गर्नुपर्दछ भन्ने लाग्दछ। र अर्को कुरा यहाँ महत्त्वपूर्ण कुरा उठिराखेको छ, हामी विद्यालय व्यवस्थापन समिति हाम्रो नामै काफी छ। हामी व्यवस्थापन समिति भन्न बित्तिकै हामी आफ्नो जिम्मेवार रहेको हामी जुन जुन विद्यालयहरूमा छौँ त्यहाँ हामीले व्यवस्थापन गर्न सक्यौँ कि सकेनौँ। त्यो विद्यालय व्यवस्थापन समिति नाममा मात्रै राखेर विद्यालय व्यवस्थापन समिति हुँदैन। त्यो विद्यालय व्यवस्थापन समितिले आफूले गर्नुपर्ने काम के के छन् त ती विषयवस्तुहरूमा रहेर समग्र विद्यालयका हितका लागि काम गर्नुपर्दछ। या सङ्घ संस्थासँग हामीले हातेमालो गरेर हुने हो, या पालिकासँग हुने हो, या प्रदेशसँग हुने हो, या सङ्घ सरकारसँग हुने हो, हामीले त्यो अनुसारको पनि कुरा गर्नुपर्दछ। म यहाँहरूलाई व्यवस्थापन समितिको अध्यक्ष भइसके पश्चात मैले मेरो विद्यालय जनता माध्यमिक विद्यालय बस्तीकोटमा यहाँहरू कतिजना जानुभएको छ छैन, अहिले त हामीले यो फेसबुकको जमानामा मैले जे काम गरेँ, म शिक्षा यो समितिको सदस्य भएको हुनाले पनि शिक्षालाई पनि मैले गरेका कामहरूलाई ट्याग गरेर हाल्ने गर्छु र सोसेक नेपाललाई पनि मैले गरेका कामहरूको विषयमा त्यो ग्रुपमै जोडिएको छु, मैले त्यो हाल्ने गर्छु। मैले राम्रा गरेका कुराहरूलाई उहाँहरूले धन्यवाद दिनुहुन्छ, केही कलेक्सन गर्नुपर्ने छ भने त्यो ग्रुपबाटै उहाँहरूले सच्याउनुहुन्छ र त्यसरी पनि हामीले काम गर्ने यो थिति बसालेका छौँ। र हामीले काम गर्दै जाँदा बजेटको मात्रै, बजेटमुखी मात्रै र अर्काको मात्रै मुख ताक्ने भयौँ भने पनि हाम्रा केही हुँदैन। तर मैले मेरो बुझाइअनुसार बजेट ल्याउनका लागि पनि आफूले केही गर्नुपर्दछ भन्ने लाग्दछ। हामीले केही देखाउनै सकेनौँ भने बजेट कहाँबाट आउने हो र? मैले अस्ति भर्खरै मात्रै यहाँहरूलाई कतिलाई जानकार छ छैन, मैले एक विद्यार्थी, एक अभिभावक, एक शिक्षक, एक इस्कुस भन्ने मैले व्यवस्थापन समितिबाट निर्णय गरेको थिएँ। त्यो अन्तर्गत मैले मेरो विद्यालयमा 100वटा इस्कुसको बिरुवा रोपेको छु। त्यसबाट धेरै फाइदाहरू हुँदो रहेछ। सिक्नका लागि र सिकाइ गर्नका लागि घरभन्दा बाहिर गएनौँ भने अघि हाम्रो हिमालय माध्यमिक विद्यालयको प्रधान अध्यापकज्यूले भने जस्तै गरेर यसको सम्पूर्ण श्रेय हाम्रो सोसेक नेपाललाई दिन चाहन्छु। मलाई सम्भवतः त्यो शैक्षिक भ्रमणमा नलगिदिएको भए म सिक्न सक्थेन होला। त्यसबाट धेरै कुराहरू हाम्रो घरमा पनि उत्पादन भएको छ, तर त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि हामीलाई जानकारी रहेनछ। हामीले त्यसको फल मात्रै खान जानेका थियौँ, त्यसबाट 10वटा आइटम बन्दो रहेछ, त्यसको जरा पनि खान मिल्दो रहेछ, त्यसको मुन्टा पनि खान मिल्दो रहेछ। अब फल त फल भइहाल्यो, त्यसबाट समोसा पनि बनाउन मिल्ने, त्यसबाट हामीले थुप्रै किसिमका 10वटा परिकारहरू बनाउन सक्ने हामीले बुझ्यौँ। ओहो, यसो गर्दा के हुँदो रहेछ त विचार गरौँ भनेर मैले पनि यहाँ ठाउँ ठाउँबाट अनुरोध गरेँ। र यो अहिले अफ सिजन भएको कारणले गर्दा बिउ पर्याप्त मात्रामा पाइँदो रहेनछ र हामीले त्यो लगाउन सक्षम भएका छौँ र हाम्रा अभिभावकहरूलाई पनि हामीले खबर गऱ्यौँ, उहाँहरू आउनुभयो, लगाइराखेका छौँ। र यसको सन्दर्भ मैले अस्ति मात्रै अझ विद्यालय व्यवस्थापन समितिको पूर्ण बैठकमा मैले मेरा अभिभावकहरूको पनि संयुक्त रूपमा बैठक बसाल्ने गरेको छु। त्यसमा शिक्षकहरू पनि राख्ने गरेको छु। हामीले विद्यालय व्यवस्थापन समितिको बैठकमा शिक्षक, अभिभावक र हामी व्यवस्थापन समितिका पदाधिकारीहरूको संयुक्त बैठक बस्ने गरेको छ। आजसम्म म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, यो 2081 को मात्रै डाटा हामीले गर्दै गर्दा मेरो विद्यालयमा 29वटा विद्यालय व्यवस्थापन समितिको हामीले बैठक बसाल्न सफल भएका छौँ। र विद्यालय व्यवस्थापन समितिको बैठक बसाल्दै गर्दा त्यसभित्र शिक्षक अभिभावक सङ्घको बैठक 8 पटक बसेका छौँ। हामीले हरेक 3-3 महिनाको अन्तरालमा शिक्षक अभिभावक सङ्घको बैठक बसाल्नेछौँ भनेर प्रतिबद्धता गरेका थियौँ। त्यो अनुरूप हामीले बैठक बसालेका छौँ र शिक्षक स्टाफहरूको त्यस्तै बैठक बस्नु भएको छ। त्यसैले हामीले केही गर्नका लागि अस्ति मात्रै भर्खरै अब यो हाम्रो यो शैक्षिक सत्रको वार्षिक परीक्षा सिद्धिँदैछ, योभन्दा अगाडि के गर्ने त भन्ने विषयवस्तुका बारेमा हाम्रा शिक्षक र विविध अध्यक्षहरू र पदाधिकारीहरू र विविध हाम्रा शिक्षक सङ्घ सबै बसेर हामीले अब यो असारको महिनाबाट र विद्यालय बन्द हुनुभन्दा पहिले एक विद्यार्थी एक खाल्टो, एक अभिभावक एक खाल्टो भनेर हामीले वरिपरि विद्यालयका वरपर हामीले खाल्टा कोरेका छौँ। र हामीसँग 250 जति प्रजातिका त्यहाँ हामीले बोट बिरुवाहरू लगाएका छौँ। यहाँहरूले हेर्नुहुन्छ, सर्दै हाम्रो सरलाई मैले अस्ति नै देखाएँ, त्यहाँ हाम्रा उन्नत जातका आँपहरू 11 वटा आँपहरू छन्, अरू अरू पनि छन्। हामीले त्यसमा के नारा जोडेका छौँ भने एक विद्यार्थी एक लाली गुराँस, एक अभिभावक एक लाली गुराँस, एक शिक्षक एक लाली गुराँस भनेर हामी यो असारको महिनामा हामीले त्यो पनि लगाउने सोचमा राखेका छौँ। त्यसैले हामीले काम गर्दै गर्दा सबै राज्यको मात्रै मुख नताकेर आफूबाट पनि केही परिश्रम गर्नुपर्दछ भन्ने लाग्दछ। र म सकभर यहाँहरूले कसैले देख्नु भएको होला, म बिहानदेखि बेलुकासम्म म मेरो विद्यालयमा नै बस्न रुचाउँछु।
सबैलाई पढाइदिनुहोस्।
एक महिनाको म चाहिँ तपाईँको त्यो बन्दोबस्त गर्छु भनेर मैले पढाउन लगाएँ। 30 जना हाम्रो निरन्तर अहिलेको यो नियमित विद्यार्थी हो 10को। पढाउँदा सुरुमा 30 जना भए एक हप्ता, त्योभन्दा पछि जम्मै तपाईँको 10 जना 12 जना। अब त्यो चाहेर पनि कतिपय कुराहरू गर्न गाह्रो हुँदो रहेछ। आखिर म पनि हुने खानेको छोरा त होइन, आखिर विद्यालय बनाउनु त, मैले थोरै लगानी गरेर बन्छ भने त केटाकेटीले पढुन्, उनीहरूको अभिभावकसँग पैसा छैन भने गरौँ त भनेर लागेको। त्योबाट पनि तपाईँको केटाकेटीले त्यसलाई सकारात्मक रूपमा प्रयोग गर्न सकेन। अनि अभिभावकसँग हामी बस्छौँ, अभिभावकसँग बस्दै गर्दा उहाँहरूले आफ्नो छोराछोरीहरूलाई अब शैक्षिक क्षेत्रमा अथवा शिक्षाको क्षेत्रमा मैले पढाउनुपर्छ, उहाँ लगानी गरिदिनुपर्छ भन्ने कुरामा पनि केही अभिभावकको छ भने केही अभिभावकको त्यस्तो चासो छैन। अहिले भर्खरको यो एससी दिनका लागि मेरो विद्यालयमा 3 जना विद्यार्थी इन्डियाबाट आए। पालिकाको समस्या छ, हाम्रोमा मात्रै होइन, धेरै ठाउँमा त्यस्तो छ। अब त्यस्तो विद्यार्थीले जान्ने विद्यार्थीलाई समेत बिगार्ने देखिँदो रहेछ। सँगै बस्छ, उसलाई लेख्न दिन्न, मलाई देखा भन्ला अथवा के के बहाना बनाउला। त्यसैले शैक्षिक गुणस्तर बनाउनका लागि त अभिभावक, शिक्षक र विद्यार्थी यो त्रिपक्षीय सम्बन्ध राम्रो भएको खण्डमा पक्कै पनि त्यो विद्यालयलाई अथवा त्यो गुणस्तरलाई राम्रो बनाउन सकिन्छ। अब अर्को कुरा टिचरले पनि हामी अब यो कामचोर टिचर नभएर हामीले गर्नुपर्ने कामहरू, हामीले विषयवस्तुका कुराहरू आफूले हेरेर अथवा दिन सक्ने कुराहरूमा पनि हामी टिचर नियमित लागेको खण्डमा, उहाँलाई निगरानी गरेको खण्डमा, 75% हाजिर नपुगेको खण्डमा उहाँलाई कारवाही गर्ने कुराको खण्डमा अभिभावकसँग बसेर त्यो गर्न सक्यौँ भने, सरकारसँग र हामीसँगै लागेर गऱ्यौँ भने सम्भव देखिन्छ। नत्र 75% हाजिर पुगेको छैन, ल तेरो हुँदैन भन्यो भने भोलि नै आए कुनै यही पालिकाभित्रको कुनै पनि प्रहरीलाई अथवा त्यहाँको शिक्षकलाई हमला हुन सक्छ। त्यसको दोष अथवा त्यसको अबजस कसले लिने? त्यताबाट पनि विद्यालयको शैक्षिक गुणस्तर खसेको छ र कतिपय ठाउँमा यो सुविधाविहीन वर्ग समुदायका बालबालिकाहरू अधिकतम मात्रामा यहाँ पढ्ने र केही हुने खानेका अथवा केही गर्न सक्नेका छोराछोरी बाहिर छन्। अब हामी ती काम गर्न अथवा ती शैक्षिक स्रोत साधन अथवा सही सामग्री समेत उपलब्ध गराउन नसक्नेका छोराछोरीलाई पढाउँदा र त्यहाँको कहिलेकाहीँ कपी डट पनि नल्याएर आउन सकेका बालबालिका हाम्रो ठाउँमा भएको हुँदा पनि यो गुणस्तरलाई माथि लिन नसकेको अवस्था छ। यसका लागि हामी सबै लागौँ, सम्भव छ। यो लाग्यौँ भने गुणस्तरलाई वृद्धि गर्न सकिन्छ।
चाहन्छु। वास्तवमा वडा अध्यक्षले भन्नुपर्ने कुरा नीतिगत कुराहरू मेयर साहबले धेरै कुरा भनिसक्नु भएको छ, तर वडा भनेको एकदम स्थानीय स्तरमा एकदमै विद्यालयसँग एकदम निकट संरचना भएको हुनाले
स्तरमा यसो अनुगमन गर्ने अवसर प्राप्त भएको छ, हामी गइरहेका छौँ। र यहाँ पनि जस्तै सरले भने जस्तै अब विभिन्न आर्थिक विपन्नताले गर्दा त्यो बाहिरिनु परेको छ र परीक्षामा मात्रै
थुप्रै जनप्रतिनिधि हुनुहुन्छ, शिक्षा स्वास्थ्य शाखाका प्रतिनिधिहरू हुनुहुन्छ, नगरपालिकाको विद्यालय व्यवस्था पनि हुनुहुन्छ। र हामी अब यो एक घन्टाको यो खण्ड यो सत्र सुनिसकेपछि हामीलाई लागेका जिज्ञासाहरू, प्रश्नहरू 2 देखि 3 मिनटसम्म आफ्नो भनाइ राख्नुहुनेछ यहाँहरूले। त्यस्तै गरेर दलको प्रतिनिधि पनि हुनुहुन्छ, सबै दलको यहाँ दैलेखको चामुण्डाबिन्द्रासैनी छु। आफ्नो भनाइ विषय केन्द्रित गरेर हामी विशेष गरेर यो शिक्षाको गुणस्तरको विषयमा कुरा गर्दैछौँ। शिक्षाको
सबैलाई धन्यवाद छ र सहभागी सम्पूर्ण क्षेत्रमा काम गर्ने सरोकार राख्ने सरोकारवालाज्यूहरू र एसईईको सन्दर्भ जोडे। यो वर्षको डेटा त होइन, अघिल्लो वर्षदेखि 14 लाखको हाराहारीमा 13 र 14 लाखको बिचमा एक कक्षामा भर्ना भएका विद्यार्थीहरू। मैले आज बिहानै एउटा समाचार सुने, एसईईमा भाग लिने हाम्रा विद्यार्थीहरू 5,13,14,000 हाराहारी यो बिचमा छन्। र हाम्रो सेभ the children यो बालबालिकाको क्षेत्रमा काम गर्छ। अब ती 8.5 लाख बालबालिकाहरू एससी दिनबाट वञ्चित हुने बालबालिकाहरू कहाँ छन्? हामीले सेभ the children सोसेको भर पर्ने होइन कि हाम्रो सरकार, हाम्रा वडा अध्यक्षज्यूहरू, नगर प्रमुखज्यू, स्थानीय सरकार यसमा गम्भीर भएर ती बालबालिकाहरू खोज्नुपर्छ क्या, हराएका 8.5 लाख बालबालिकाहरू। मैले यो एसईईको सन्दर्भ त्यति मात्रै राखेँ। र हिजो म अघिल्लोचोटि म वडा अध्यक्ष थिएँ। म वडा अध्यक्ष हुँदाखेरि यहाँ यो नगरपालिकामा स्थानीय सरकार हुँदा म वडा अध्यक्ष हुँदा केही वडा अध्यक्ष साथीहरू पनि हुनुहुन्छ, यहाँ सहभागी हुनुहुन्छ। र एकजना वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँ र म निरन्तर हामीले 5 वर्षसम्म सङ्घर्ष गऱ्यौँ यो शिक्षा ऐनको बारेमा, यो हाम्रो नगरपालिकाको शिक्षा ऐनको बारेमा। यो शिक्षा ऐन गलत छ, यसलाई संशोधन गरौँ, यो ठिक छैन, यसले विद्यालय व्यवस्थापन समिति बनाउने यो राष्ट्रपतिले यो मनोनयन गर्ने जस्तो हुन्छ। यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ प्रत्यक्ष अभिभावकहरूले चुन्न पाउनुपर्छ, यसमा यो चाहिँ भएको छैन, यो मिलेको छैन भन्यौँ हामी। उहाँ र हामी निरन्तर लाग्यौँ। तर अहिले फेरि यहाँ नेपाली काङ्ग्रेसको नेतृत्व छ यहाँ स्थानीय सरकारमा। अनि त्यो बेलामा नेपाली काङ्ग्रेसको साथी र हामी चाहिँ निरन्तर सङ्घर्ष गरेका थियौँ त्यही शिक्षा ऐनको बारेमा। अहिले फेरि सरकार नेपाली काङ्ग्रेसको भएपछि उहाँहरू चुप हुनुहुन्छ। त्यसकारण यो बन्दोबस्त यसरी बोल्ने परिपाटी हाम्रो दृष्टिकोण त हामी त्यसो भए अब हामी पनि ल म पनि भोलि यहाँको नगर प्रमुख भएको बेलामा मैले मेरो अनुकूलतामा अहिले शिक्षा ऐनको बारेमा खुब बोल्ने, यो ठिक छैन भनेर भोलि हामी पनि जिम्मेवार ठाउँमा आएको बेलामा त्यो चाहिँ नबोल्ने, त्यसको विरोध नगर्ने, यो ठिक छ भन्ने। अघि भन्नुभयो हाम्रो नगर प्रमुखज्यूले हामी संशोधन गर्ने प्रक्रियामा छौँ भन्नुहुन्छ, तर 5 वर्षसम्म उहाँ गर्नुहुन्न त्यो संशोधन। यो कुरा हामीलाई पक्का थाहा छ, गर्दै गर्नुहुन्न, किनभने उहाँहरूको अनुकूलतामा छ यो हो। त्यसकारण यस्तो प्रवृत्तिबाट हामी चाहिँ मुक्त हुनुपर्छ। र यो जनशक्ति पनि अघि भन्नुभयो, जनशक्ति पर्याप्त छैन र जनशक्ति कम भएका विद्यालयहरूमा पनि, जनशक्ति भएका विद्यालयहरूमा पनि शिक्षाको गुणस्तर राम्रो भएन, यो चाहिँ दुःखदायी कुरा हो। र यो विवेश अध्यक्ष पनि नेतृत्व नेता हो स्कुलको, तर नेताले नेतृत्वमा सोच चाहिँ परिवर्तन गर्नुपर्छ। र शिक्षकको अघि पनि धेरै कुराहरू साथीहरूले भन्नुभएको छ, अभिभावक शिक्षक साथीहरूले, हाम्रो जनप्रतिनिधिज्यूहरूले, वडा अध्यक्षज्यूहरूले पनि भन्नुभएको छ। यसमा हामी सबै लाग्यौँ भने अभिभावक, विद्यार्थीहरू, नेताहरू, हामी राजनैतिक दलका नेताहरू सबै लाग्यौँ भने सम्भव चाहिँ छ शिक्षाको गुणस्तर। तर अब यो अलि बिग्रिएको भनेकै जस्तो हाम्रा बाटाहरू ठिक छन्, खानेपानीहरू केही हदसम्म ठिक छ, सबैभन्दा हाम्रो विद्यालय शिक्षा क्षेत्र नै गरेका प्रमुख कामहरू हामीले पनि त्यसको प्रशंसा गर्न पाइयोस्।
धन्यवाद।
धन्यवाद।
हामीले सम्पूर्ण शिक्षा सुधारको लागि अभिभावकहरू सम्पूर्ण विद्यार्थीहरूको जग पहिला अभिभावक भएको हुनाले सम्पूर्ण पहिला विद्यार्थीको स्तर उन्नतिको लागि सम्पूर्ण पहिले हामीले शिक्षक अभिभावकहरूको अलिक सचेतनशील हुनुपर्छ र प्रत्येक छार माटोमा बसिरहेका विद्यार्थीहरूलाई अहिले बसाइ व्यवस्थापनको व्यवस्था र सबै अब चेतन समाजलाई सचेतनशील कार्यक्रम सञ्चालनको लागि प्रत्येक विद्यालयमा गएर गरिरहेको देखिन्छ। अब यसले शिक्षामा धेरै उन्नति गर्नेछ र सम्पूर्ण शिक्षक अभिभावकहरू र विद्यार्थीहरूको एकरूपता नभएसम्म यो शिक्षाको स्तर उन्नति त हुँदैन। तर शिक्षाको स्तर उन्नतिको लागि पहिला हामीले शिक्षा आर्जन गर्नुपर्छ भन्ने हामी एउटा कवितामा पढ्छौँ। विद्या नै हो बहुत रसिलो जिन्दगीको कमाई, राम्रो मिठो सुकौशल्यको मूल्य यो चबाई भनेर पढ्थ्यौँ हामी।
जारी गरेर मात्रै भन्नुहुन्छ। 100वटा प्रतिबद्धता र एउटा कार्यान्वयन बराबर हुन्छ। तपाईँले हजारवटा प्रतिबद्धता गर्नुहोस्, तर त्यो कार्यान्वयन गर्नु भएन भने त्यो प्रतिबद्धताको कुनै अर्थ रहँदैन। संरचनाहरू छैन, अनि त्यसलाई कार्यान्वयन केले गर्ने त, कसरी गर्ने त? सर्वप्रथम भौतिक संरचना, दोस्रोमा त्यसको जनशक्ति र तेस्रोमा कार्यान्वयन हुनुपर्छ। यहाँभन्दा पहिला पनि एउटा कुरा छोडो, यहाँभन्दा पहिला पनि हाम्रो विद्यालयहरू समायोजन गर्ने प्रक्रिया चलेको थियो। यो प्रक्रियामा म एकदम असहमत छु। किन भन्दाखेरि समस्याको समाधान, यो समस्याको समाधान त्यसको विद्यालय व्यवस्थापनको के अरे विद्यालय समायोजन गर्नु मात्रै होइन। यो किन विद्यार्थीहरू कम भए होइन, त्यो बसाइसराई किन भयो, त्यसको हेक्का राखेर तिनीहरूलाई कसरी रोक्ने, व्यवस्थापन के अरे बसाइसराई कसरी रोक्ने भन्ने विषयमा पनि नगर सरकारले बुझ्नुपर्छ र त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
यहाँहरूलाई मेरो शैक्षिक संवादको सुझाव सबैभन्दा अनुशासन तथा सुशासनको नीति नगरपालिका तथा विद्यालय व्यवस्थापन समिति एबिसी जो कोही भए पनि हुनपर्ने नीति र अनुशासनसँग चल्न सक्यौँ भने सबै कुरा संवाद गुणस्तरीय सुधारको लागि स्थानीय सरकारवालासँगको व्यवस्था हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण स्थानीय सरकार, विद्यालय व्यवस्थापन समिति, विद्यालयको शिक्षक, सम्पूर्ण स्थानीय अभिभावकहरूको संवाद सहमति भयो भने शैक्षिक सुधार अथवा शैक्षिक गुणस्तरीय गर्न सक्छ भन्ने मलाई लाग्छ। किन भन्दा हामीले भन्यो भने धेरै कुराहरू सुनेका छौँ, कहीँ विद्यालयको अभिभावक भएन, कहीँ शिक्षक विद्यार्थी भएन, कहीँ हामीसँग आर्थिक भएन भन्ने कुरा जोडिएको छ। त्यसैले मैले यो गुणस्तरीय सुधारको लागि मैले के देखेको अथवा कुन के अनुभव गरेको भन्नुहुन्छ भने हामी सरकारको मात्रै मुख ताक्न लाग्यौँ भने शैक्षिक सुधार नहुन सक्छ भन्ने मलाई लाग्छ। किनभने हामीले अहिले भर्खरै भन्यौँ विद्यालय दरबन्दी छैन, सबै व्यवस्था छैन, भवन छैन भन्ने कुरा चाहिँ हामी सरकारको मात्रै मुख ताक्न लाग्यौँ भने यो सम्भावना कम देख्छु मैले। किनभने एउटा चामुण्डाबिन्द्रासैनी नगरपालिकाको कुरा मात्रै नभएर यो राष्ट्रव्यापी नै यो समस्या हो। त्यसो भए मलाई लाग्यो मेरो व्यक्तिगत अनुभव के हो भने हरेक ठाउँमा निजी विद्यालयहरू सञ्चालन गर्ने विद्यालयहरू पनि त्यहाँ किनभने आफ्नो बच्चा बच्चीलाई व्यवस्थित शैक्षिक गुणस्तरीय गर्नुपर्छ भन्ने सन्दर्भमा निजी विद्यालयले निकै व्यवस्था गरेको छ। र सरकारी विद्यालय मैले दुई ठाउँलाई अनुभव गरेको, जस्तै सुर्खेत जनमावि र काठमाडौँ कलङ्कीमा ज्ञानोदय माविमा 35-36 जना विद्यार्थी दरबन्दी भन्दा पनि ओभर त्यस्तो शिक्षकहरू देखिएको छ। र त्यो विद्यालयमा जसको बोर्डिङमा पढ्ने विद्यार्थीलाई इन्टरभ्यू लिएर एडभान्स गर्छ। भन्न खोजेको मैले के हो भन्नुहुन्छ भने अभिभावकसँग हाम्रो सम्बन्ध रह्यो भने बालबालिकालाई चाहिँ हामीले राम्रो व्यवस्थित गर्नुपर्छ भन्ने अभिव्यक्ति भयो भने, तर राज्यको कानुनले विद्यार्थीबाट भर्ना शुल्क असुल गर्न नपाउने एउटा नीति हुँदाहुँदै पनि तर विद्यालयले शैक्षिक सहयोगको अनुदानको नामबाट र मापदण्डबाट पनि आफ्नो बालबालिकालाई चाहिँ पैसा उठाएर पनि विद्यालयले नै विद्यार्थी विद्यालयमा भर्ना गरेर आफ्नो शैक्षिक गुणस्तरीय बनाएको मैले त्यो ठाउँहरू देखेको कारणले यहाँको पनि यही सुझाव जाओस् तल तल भन्ने अभिभावकसँग मैले यो अनुरोध गर्दै र यहाँ यो स्थानीय सरकारले यो नीति अवलम्ब गरोस् भन्ने मेरो सुझाव चाहिँ यही हो।
नगर सरकार सर्वप्रथम यस नगरमा शिक्षा गुणस्तर उठाउनको लागि 3 देखि 5 वटा माविको आवश्यक छ र ती 5वटा माविहरूमा विषयगत पढाइ गर्ने, अलग अलग विषय पढाइ गरेर राख्नुपर्छ र आधारभूत एकवटा तिनीहरू 27वटा आधारभूत विद्यालय भएपछि गुणस्तर पनि हुन्छ। अर्को जस्तै नगर सरकारले तिरो तिरिसकेमा मात्र कुनै उपभोक्ता कुनै यो भत्ताहरू जुन हरेक सुविधा जस्तो थियो त्यस्तै गरेर यस चामुण्डा नगरभित्रका सम्पूर्ण मान्छेलाई आफ्नो विद्यार्थीलाई आफ्नै गाउँमा यस्तै पढाउन त्यो विधान अथवा भनौँ ऐन बनाउनुपर्छ। किन हामी यहाँ शिक्षक छौँ, हाम्रा छोराछोरी काठमाडौँ सुर्खेत पढ्छन् र हामी यहाँका नेता चाहिँ हाम्रा छोरा काठमाडौँ सुर्खेत नेपालमा पढ्छन्, तर यहाँको शिक्षा गुणस्तर बढाउन त्यहाँ ध्यान हुँदैन। सबभन्दा हाम्रो नगरले त्यो नियमहरू बनाउनुपर्छ। त्यो बनायो भने किन हाम्रो सबैको ध्यान मेरो बच्चाहरू यहाँ पढ्छ भने ध्यान हुन्छ नि। म यस विद्यालयको अध्यक्ष छु, मेरो छोरा सुर्खेत नेपाल पढ्छ भने मलाई त्यहाँ ध्यान हुन्न, सबभन्दा आफूलाई ऊ हुनु पऱ्यो। त्यसकारण हाम्रो नगरको सम्पूर्ण राजनीतिक दल र नगर सरकार के नीति बनाउनुपर्छ भने आफ्नो स्थानीय तहमा यहाँका कर्मचारी, शिक्षक, यहाँका राजनीतिक दलका विद्यार्थीहरू आफ्नै ठाउँमा पठन पाठन शिक्षा गुणस्तर बढ्छ। अब हामीले एकजना सरले भन्नुभयो कि एक अब प्राविधिक तहले माविसम्म पढाउनु परेको छ नि समस्या। एउटा साधारण कार्यालय कर्मचारीको 24,000 तलब हुन्छ भने 24,500, अब हामीले बिएड गरेका डिग्री गरेकालाई हामीले 10-15 हजार दिनु परेको छ। अब त्यो स्थिति आर्थिकको स्थितिलाई हेरेर पनि विद्यालय मर्चा गरेर गुणस्तरीय शिक्षा निकाल्नलाई सम्पूर्ण राजनीतिक दल नगरले एउटा स्तरयुक्त विद्यालय बनाएर 3 देखि 5वटा मावि खोलेर अहिले त व्यवस्था बाटो छ नि हामीले पुरै ठाउँमा जानलाई, अथवा त्यहाँ गाडीको व्यवस्था गर्ने। त्यो अब जस्तै चामुण्डामा कृषि पढाइ भएको छ, सिमसेरमा अर्कै पढाउने, चामुण्डा जम्मुगानमा अर्कै पढाउने, त्यसपछि डोङसुरमा अर्कै विषयहरू पढाएर जस्तै भेटनरी, कृषि, 100 वर्ष हरेक छ नि, त्यस्तो अब तालिमयुक्त अब भनौँ भोलि काम लाग्ने शिक्षा त्यो खोल्नुपर्छ। र सम्पूर्ण साथीहरूले अहिले हामी के भनौँ भने विद्यालय खोलेर आफ्नो भाइ छोरा जागिर खाने एउटा उद्देश्यले गर्दा विद्यार्थीको शैक्षिक स्तर एकदम नाजुक छ। हामी के त्यहाँ विद्यालय खोलेर नगरसँग आएर है मेरो छोरो राख्नुहुन्छ, मेरो बुहारी राख्नुहुन्छ, मेरो भाइ राख्नुहुन्छ, तपाईँले हालिदिनु पऱ्यो भने जुन नगर दर्पण थियो नि त्यो त आर्थिक उ भयो नि। त्यस कारणले हामीले धेरै विद्यालय खोल्नुभन्दा कम विद्यालय गुणस्तर बनाउनुपर्छ। र साथै हाम्रो जुन चामुण्डा विनायक लागू भएको सेभ the children उसको कार्यक्रम र जुन सोसाइटीले गरेको छ, विद्यार्थीहरूलाई टुरा बालबालिकाहरूलाई शैक्षिक व्यवस्था गरेको छ, खानापिनालाई अब पनि गरेको छ, यसले राम्रै छ विद्यालयहरूमा। अब यसमा ठिक छ, निरन्तर रहिरहोस्, सहयात्रा कार्यक्रमले राम्रै गरोस्। र हामीले सम्पूर्ण साथीहरू नयाँ वर्ष लाग्दैछ, शैक्षिक त पनि बदलिन्छ। एसीको नतिजा भनिसक्नु भएको छ, कस्तो छ एसीको नतिजा? हामीले यो नगरमा लगभग 800 500 कति विद्यार्थी छन्, पास हुन् 13-14 जना, केही नै 50% त हुनु पर्यो हो। त्यस कारणले सम्पूर्ण साथीहरू र नगर के बनाउनु पर्यो, हामीले पाएक पर्ने ठाउँमा सबै ठाउँ बाटो व्यवस्था छ, सबै ठाउँमा सम्पूर्ण व्यवस्था भएर हामीले बढी विद्यालय खोल्नुभन्दा कम विद्यालय गुणस्तर चामुण्डा विनायक नगरमा यस्तो गर्यो है, यस्तो ठाउँमा जस्तै यस्तो पढाइ हुन्छ र त्यहाँ गुणस्तर एसीको रेट यति राम्रो आयो, 8 क्लासको जिल्ला राम्रो आयो भन्ने पार्नको लागि हाम्रा ती सुझावहरू छन्। सम्पूर्ण साथीहरूले अब त्यस अनाज बोर्ड न गुणस्तर हुन्छ, अनाज नगर या स्कुललाई बोझ हुने, जस्तै बिन्द्रासैनी 15 लाख रुपियाँ दिनुहुन्छ अरे, बिन्द्रासैनी डौँसु जम्पुवान कति फरक छ र एरिया, होइन? ती कुरा ध्यान दिएर हामीले यो उत्पादनशील बढाउनुपर्छ। गुणस्तर शिक्षा बढाउनुको लागि धेरै खोलेर हुँदैन। मान्छेहरू भन्छन् नि दुईवटा बच्चा भयो पढेर सम्पन्न राम्रो हो नि, 5वटा भएर के गर्ने हो। त्यस्तै बढी सङ्ख्या नगरौँ र सबै बसेर सबैको सम्मान र सबैको सल्लाह अनुसार ठिक्कै स्कुलहरू खोलेर त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई गुणस्तरीय बनाउन भन्ने मेरो सुझावसहित।
त्यो अनुसार सुझावको आधारमा, दलले दिने सुझावको आधारमा आगामी दिनमा शिक्षा सुधार।
मेरो विद्यालयको श्री जनता माध्यमिक विद्यालय बस्तेकोटको धेरै समस्याहरू छन्, जस्तै कम्प्युटर शिक्षा सम्बन्धी जनशक्तिको अभाव, पालिका स्तरीय शिक्षक अपडेट तालिम नदिनु, विद्यालयमा टोयलेटको अभाव, शिक्षामा नेट इन्टरनेटको समस्या, सूचना तथा सञ्चार प्रविधिको अझै समस्या, विद्यालयमा राजनैतिक हस्तक्षेप हुनु, विद्यालयमा खेल मैदानको अभाव, खानेपानीको अभाव, विद्यालयमा भूकम्प रहित भवनको अभाव, विद्यालयका नगर शिक्षकको तलब नदिने, एमालेको सरकार हुँदा नगर सरकारको तलब आउँछ तर काङ्ग्रेसको सरकार हुँदा नगर सरकारको तलब आउँदैन। यो बनाएका विद्या शिक्षकहरूले धेरै उठाएका छन्, किनकि काङ्ग्रेसको सरकार हुँदा शिक्षकहरूले तलब पाएका छैन, तर एमालेको सरकार हुँदा शिक्षकहरूले तलब कसरी पाए? यो भनाइमा हजुरहरूले पनि सोच्नुपर्ने होला त नि। शिक्षा क्षेत्रमा उत्तरदायित्व सुशान्त पौडेल, सहनशीलता कायम नहुनु, विद्यालयमा भवनको झारढोका नहुनु, भौतिक संरचनाको अभाव।
धेरै कुराहरू आइसके। अब हामी शैक्षिक क्षेत्रमा लागेको र यो चुनौती र समस्याहरू भोगिरहेका कुराहरूमा अब यी सरोकारवाला सम्पूर्ण पक्षहरू शैक्षिक क्षेत्रको लाई मोटिभेट गर्नको लागि एउटा त्यस्तो किसिमको व्यवस्थापन हुन आवश्यक देखिन्छ। अनि अर्को कुरा बाल विकासको कुरा ल्याउनु भयो एउटा होइन, नेमिपाको अध्यक्षज्यूले, यो अपरिहार्य कुरा हो। अहिले त प्रविधि मैत्री भएको र इमेज आइडी पनि बाल विकासमा बन्यो भनेपछि विद्यार्थीको इमेज आइडी हुन्छ, नत्र त इमेज आइडी नै बन्दैन, विद्यार्थीको पढाइ नै लथालिङ्ग हुन्छ। त्यसैले बाल विकास अपरिहार्य देखिन्छ। र अर्को कुरा शिक्षा क्षेत्रलाई त अब राज्यले नै उपेक्षाकै दृष्टिकोणले हेरेको छ। अब नगरपालिका अथवा प्रदेश अब भनेर मात्रै भएन, त्यसैमा पनि हामी अब शिक्षा मूल मेरुदण्ड हो भनेर हामी भन्दै जाने, गीत गाउँदै जाने, तर धामी झाँक्री मठ मन्दिरमा ती पानीका अनि चबेटाहरूमा हामी बजेट छुट्याएर त्यसमा हामी रमाउने अनि विद्यालय हेरेको हेरै निरह भएर बस्नुपर्ने त्यस्तो बाध्यता छ। हस् त, धन्यवाद।
गुणस्तरको कुरा गरिरहेछौँ। गुणस्तर हुनलाई पढाइ नियमित हुनुपर्छ। चामुण्डामा दुःखद कुरा के छ भने नियमित हुनलाई विद्यार्थी स्कुल आइपुग्न अनिवार्य आउनुपर्छ, तर छात्राहरूको यहाँ ठुलो समस्या छ। चामुण्डा बिन्द्रासम्म 20 लाखभन्दा बढी पैसा हुँदाहुँदै पनि आर्थिक वर्ष 79-80 देखि सेनिटरी प्याड किन्न सकिरहेको छैन। त्यसले गर्दा औसत एक त दिउँसो स्कुल आएकै बेला छात्राहरू महिनावारी भइन् भने उनीहरूलाई सामाजिक हरेक हिसाबले दुःख भएर उनीहरू घर जान्छन् र अर्को दिन पनि उनीहरू विद्यार्थी आउन सक्दैनन्। अनि हामी यहाँनिर कुरा गरिरहेका छौँ शिक्षाको गुणस्तरको। सङ्ख्या 24,000 26,300 चान्चुन हो। 26,300 चान्चुन जनसङ्ख्या भएको ठाउँमा 8,000 चान्चुन विद्यार्थी कसरी हुन्छ? यो नक्कली विद्यार्थीले गर्दा पनि हामीहरूलाई चामुण्डाबिन्द्रासैनी नगरपालिकामा शिक्षालाई असर पारेको छ। त्यसको प्रत्यक्ष असर कहाँ पारेको छ भने विद्यालय समायोजनमा असर पारेको छ। नक्कली विद्यार्थी खडा गरिन्छ, ए हाम्रो विद्यालयमा यति विद्यार्थी छ भनेर नक्कली तथ्याङ्क ल्याएर विद्यार्थी मर्ज गर्न दिइँदैन। अनि त्यसपछि अनि हामी कसरी शिक्षाको गुणस्तरको कुरा गरिरहेछौँ? र अर्को कुरा हामीले अघि त्यो शिक्षा नियमावलीको कुरा गऱ्यौँ। शिक्षा नियमावलीमा बकाइदा के शब्द लेखेको छ भने शिक्षा राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्ने शिक्षकलाई दण्डित गर्ने भनेर बकाइदा त्यो शिक्षा नियमावली ऐनमा जताततै लेखिएको छ। यही चामुण्डाबिन्द्रासैनी नगरपालिका हो जसले विद्यालय लागेको 11 बजे विद्यालय शिक्षकले बन्द गरेर जाँदाखेरि हामीले भिडियो प्रुफ गर्दाखेरि पनि अहिलेसम्म स्पष्टीकरण सोध्ने आँट गर्दैन भने हामीले शिक्षाको गुणस्तरको कुरा गर्ने। र अर्को कुरा, शिक्षाको गुणस्तर पुरा गर्नलाई जुन वार्षिक परीक्षा लिइन्छ, वार्षिक परीक्षा लिँदा प्रश्नपत्रमा पनि स्तरीयता हुनुपर्छ। जहाँसम्म विज्ञ सरहरू यहाँ पछाडि बस्नु भएको छ, ल तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, यसपालिको कक्षा 6, 7 र 9 को प्रश्नपत्र कतिको गुणस्तरीय छ, आउनुहोस् तपाईँसँग 1 to 1 वार्ता गर्न तयार छु। कसले बनायो यो प्रश्नपत्र? के हामीले सोचेको गुणस्तरीयता यो? तर म खुसी छु है, 8 कक्षाको प्रश्नपत्र मैले हिजोसम्म 3टा विषयको प्रश्नपत्र हेरेँ, स्तरीय छ, तर 6, 7 र 9 को प्रश्नपत्र कतिको स्तरीयता छ? कसले बनायो त्यो प्रश्नपत्र? के त्यस्तो ज्ञान दिएर हाम्रो विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउँछन्? र अर्को कुरा यो सोसेकसँग पनि जोडिएको छ। कस्तो जोडिएको छ भने सोसेकले पछिल्लो यो 14-15 महिनामा म्याक्सिमम तालिममा प्राथमिकता दिइरहेको छ। हुन त एनजिओको कामहरू तालिममै प्राथमिकता दिने हो, तर एउटा असर के परिरहेको छ, पछिल्लो म 8-10 दिन हामीले एउटा क्रिकेट प्रतियोगिता गर्दैछौँ, त्यो सिलसिलामा म सबै विद्यालयमा पुगेँ। हेड सर कहाँ हुनुहुन्छ भनेपछि जम्मूघाट जानुभएको छ भन्ने भयो। हेड सर जम्मूघाटमा आएको दिन प्रायः जसो विद्यालय लथालिङ्ग देखिन्छ। त्यही विद्यालयमा हेड सर नभएपछि हामी दोस्रो दिन गयौँ, दोस्रो दिन जतिखेर हेड सर विद्यालयमा हुनुहुन्छ त्यो दिन विद्यालय नियमित हुन्छ कि। त्यसैले सोसेकले पनि के सोधिदिनु पर्यो भने यो जुन तालिमहरू दिइरहेको छ यसलाई पनि अलिकति समय व्यवस्थापन गर्नु पर्यो। र एउटा अर्को कुरा सबै हामीलाई थाहा छ, बिदा अधिकार होइन सहुलियत हो, यो कुरा हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि प्रायः यस्ता तालिमहरू बिदाको दिन दिने कि असार र साउन 2 महिना बिदा हुन्छ त्यतिखेर दिने कि, जस्तै अहिले पनि अब 15 गतेबाट बिदा हुन्छ त्यतिखेर यो लामो समयको तालिम यो व्यवस्थापन गर्ने सोसेकले पनि यसतर्फ ध्यान दिन मैले अलिकति जरुरी ठानेको छु। र अघि पनि कुरा उठेको छ, साँच्चै चामुण्डाको व्यवस्थापन गर्ने हो भने 13वटा मावि, यो त अत्याधिक हो। 13वटा मावि र बाँकी सबै गरेर 45वटा विद्यालय, चामुण्डाको 90.3 वर्ग किलोमिटर भएको क्षेत्रफल भएको ठाउँमा 45वटा विद्यालय भनेको अत्याधिक हो। शिक्षा मन्त्रालयको गुणस्तर त्यो मापदण्डभन्दा पनि धेरै हो। यसलाई चाहिँ स्वतन्त्र नेतृत्वले ध्यान दिनुपर्छ। धन्यवाद।
म अलिकति भ्रम क्लियर होस् भन्नेतिर म यसलाई जोड गरेँ। हामी अघि नेपाल मजदुर किसान पार्टीको नगर कमिटीको अध्यक्षज्यूले शिक्षा ऐनको कुरा ल्याउनु भयो। विशेष गरी विद्यालय शिक्षा ऐनमा समेटिएको विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धमा उहाँको कुरा उठेको हो। यो हललाई पनि जानकारी गराउन चाहन्छु। योभन्दा 2075 सालमा निर्माण गरिएको शिक्षा ऐनमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कदम कदापि सर्वसम्मत ढङ्गबाट हुन सकेन भने स्थानीय सरकारले तोकेको व्यक्ति हुनेछ भन्ने प्रावधान थियो। हामी निर्वाचित भएर आइसकेपछि सरकारले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तोक्ने होइन। सङ्घीय शिक्षा ऐनमा भएको प्रावधान अनुसार विद्यालयमा 4 जना चाहिँ जाने सदस्यहरू जाने, ती अभिभावकहरू मध्येबाट 4 जना सदस्यहरू जाने, 4 जना सदस्यहरू मध्येबाट 2 जना अरू आएर 6 जना हुने, ती 6 जना सदस्यहरू मध्येबाट चाहिँ सर्वसम्मत रूपमा चयन भएर आए झनै राम्रो। यदि सर्वसम्मत ढङ्गबाट आएन भने बहुमतबाट जोसुकै व्यक्ति आए पनि हुने भन्ने कुरो शिक्षा ऐनमा छ। र दलका नेताहरूलाई आग्रह के गर्न चाहन्छु भने विद्यालय व्यवस्थापन समितिमा स्थानीय सरकारले तोकेको मान्छे अध्यक्ष हुने भन्ने प्रावधान छैन शिक्षा ऐन चामुण्डाबिन्द्रासैनीको शिक्षा ऐन 2079 हामीले अध्ययन पनि गर्नु पर्ला जस्तो लाग्छ। नेकपा एमाले नेपाली काङ्ग्रेसका दलका नेताहरूले दिएको सुझावलाई हामी कार्यान्वयन गर्नेतिर उन्मुख हुने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
र नेकपा माओवादी केन्द्रको अध्यक्षज्यूले भने जस्तो प्रतिबद्धतालाई प्रतिबद्धतामा मात्रै सीमित राख्ने होइन, कार्यान्वयन गर्ने हो। अब विद्यालय समायोजन गलत थियो भने मेरो स्मरणमा रहेसम्म हस्ताक्षरकर्तामध्ये एक हजुर पनि हो विद्यालय समायोजनमा। हामी हरेक फोरममा आफ्नो शैली, आफ्नो स्वभाव, आफ्नो चरित्र नबदलौँ। हरेक फोरममा जुन जुन फोरममा जान्छौँ त्यही त्यही फोरममा चरित्र बदल्दै जाने हो भने चरित्रको परिभाषा के हो? एउटै मात्रै हुन सक्छ इमान्दारिता, एउटै मात्र चरित्रको परिभाषा हुन सक्छ अनुशासन, एउटै मात्र चरित्रको परिभाषा हुन सक्छ एकरूपता। र विद्यालय समायोजनमा काहीँ त्रुटि छ भने संशोधन गर्न हामी तयार छौँ, आगामी दिनमा पनि तयार नै रहनेछौँ। आजको युगमा गुणस्तरीय शिक्षा हामीले लागू गर्ने हो भने हामी सबैको सहमति, सहकार्य र एकताबाट अगाडि बढ्न जरुरी छ, जसको पुष्ट्याइ हाम्रो पत्रकार रेडियो समावेशीको स्टेसन म्यानेजरज्यूले पनि गरिसक्नु भएको छ। कुराहरू महत्त्वपूर्ण आएका छन्। नगरपालिकाले प्रयास नगरेको होइन, हामीले गरेकै हो। नगरपालिकाले विद्यालय समायोजन गरौँ, अझ आवासीय विद्यालय खोलौँ, 13वटा मावि आवश्यक छैनन्, 28वटा प्रावि आवश्यक छैनन्, 6वटा निमावि आवश्यकता छैनन्। राज्यको नर्म्स 1-8 होइन 8-12 भन्ने आइसकेपछि अब त्यो नर्म्समा टेकेर हामी अगाडि जाउँ भन्ने प्रयासमा नगरपालिका, कार्यपालिका, नगरसभा हाम्रो तयार रहेको छ। बाँकी राजनीतिक दलसँग, बुद्धिजीवीहरूसँग, अभिभावक, शिक्षकसँग हामी लाग्नेछौँ। अब यतातिर पनि हामी जान जरुरी छ भने अब यो सेनिटरी प्याडको कुरा महत्त्वपूर्ण कुरा हो साथीहरू। यो पत्रकारज्यूलाई म धन्यवाद दिन चाहन्छु यो ओपन गरेकोमा। सेनिटरी प्याड 2078 सालमा खरिद गरियो। 78 सालमा हामी थिएनौँ, कोही अन्य साथीहरू हुनुहुन्थ्यो व्यक्तिगत रूपमा, तर 78 सालमा खरिद गरिएको सेनिटरी प्याडलाई 79 सालको अन्तिम शैक्षिक के अरे मा हामीले वितरण गर्न चाहिँ सकेनौँ। त्यसको आफ्नै किसिमको मुद्दा थियो, कानुनी जटिलता थियो। कानुनी जटिलता कुरा आइसकेपछि यसको सत्य तथ्य प्रमाणित नगरिकन हामीले वितरण गर्दा हामी पनि दोषी ठहरिन्थ्यौँ र त्यसलाई त्यहीँ राखियो। त्यसपछि 80 सालको सेनिटरी प्याड खरिदमा सेनिटरी प्याड 78 सालमा खरिद गरिएको त सेनिटरी प्याड वितरण नगरेर थन्काइएको बेलामा नयाँ सेनिटरी प्याड कसरी खरिद गरियो, किन खरिद गरियो, यसको औचित्यता साबित गर भनेर हामीलाई पनि राज्यले सोध्थ्यो होला। हामीले त्यो कुरामा हामीले त्यो सेनिटरी प्याडलाई डिस्ट्रोय गर्न पनि कानुनी झन्झट, कानुनी समस्या, यो समस्यामा बेहतर छलफल गरेर जिल्ला जनस्वास्थ्यदेखि लिएर जिल्ला जीपरका सिडिओ कार्यालयदेखि लिएर सबैसँग समन्वय गर्दा यो वर्ष हामी चाहिँ सेनिटरी खरिदको लागि टेन्डर के अरे हाम्रो के भइसकेको छ र यो वर्ष नियमित रूपमा सेनिटरी प्याड आउँछ। म सहमति छु उहाँको भनाइप्रति। यो हामी कोही कतै कसैबाट नहोस्। र मुख्य कुरा पुष्प कमल साउदजीले गर्नुभयो, बडा खुसीको कुरा गर्नुभयो, विद्यार्थी भाइ हुनुहुन्छ। विद्यालयमा चरम राजनीतिकरण भयो, विद्यालयमा खेल मैदान छैन भन्नुहुन्छ। मलाई के लाग्छ भने जनता मावि बस्तेकोटको जस्तो खेल मैदान अन्यत्र अन्यत्र विद्यालयमा कमै मात्राका विद्यालयमा छन्। चामुण्डा मावि, नेत्रपानी मावि, बिन्द्रासैनी मावि पश्चात सबैभन्दा ठुलो खेल मैदान भएको विद्यालय पनि त्यही जनता मावि बस्तेकोट होला भन्ने लाग्छ। अब यो खेल मैदान छैन भन्नुभयो उहाँले, खानेपानीको कुरा संरचनामा हामी लागौँला। विद्यालयमा राजनीतिक हस्तक्षेप भयो भने हाम्रो श्रद्धेय वडा अध्यक्षज्यू, विवेश अध्यक्षज्यू पनि हुनुहुन्छ, यो विद्यालय व्यवस्थापन समिति सर्वसङ्गत ढङ्गबाट गएको छ भन्ने लाग्छ। र शिक्षकहरूमा पनि काङ्ग्रेस एमालेको पालाको कुरा आयो। विद्यार्थी भाइलाई मेरो पनि एउटा सुझाव छ, तपाईँलाई काङ्ग्रेस एमाले भनेर पढाउने शिक्षक को हो? काङ्ग्रेसको पालामा पाएन, एमालेको पालामा पायो भनेर पढाउने शिक्षक को हो? तपाईँको लिखित कुराको ड्राफ्ट गर्नेहरू पनि को हो, त्यो पनि जान्न चाहन्छु। र तपाईँलाई नै भन्न चाहन्छु, जयदेव जनता मावि बस्तेकोटको सावतजीलाई नै, त्यो विद्यालयमा त्यस्ता पनि शिक्षक छन् जसले डिग्री हासिल, त्रिभुवन युनिभर्सिटीको डिग्री हासिल गरेका छन्, जो सार्वजनिक भाषा के अरे भाषण कार्यक्रममा पनि राम्रोसँग बोल्न जानेका छन्, तर शिक्षक नियुक्तिको लागि न्यूनतम मापदण्डमा अनुत्तीर्ण भएर पनि न्यूनतम मापदण्डमा अनुत्तीर्ण भएर पनि सेवारत हुनुहुन्छ। त्यसकारणले मेरो आग्रह के हो भने काङ्ग्रेस र एमालेको सरकार होइन, शिक्षकहरूको तलब त्यही टेक्निकल कारणले रोकिएको हो। एमालेको पालामा दियो, काङ्ग्रेसको पालामा दिएन भन्ने होइन। यो भ्रममा नरहन म साउदजीलाई, विद्यार्थी भाइलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
यो हललाई नै मेरो प्रश्न हो, यहाँ बसेका सबै मान्यजनहरूलाई मेरो प्रश्न हो। हामी आफ्ना बच्चा बच्चीलाई हाम्रो कन्सेप्टमा हाम्रा बच्चा बच्चीहरू सुर्खेतमा छन्, नेपालगञ्जमा छन् र काठमाडौँमा छन् र हामी यहाँ गुणस्तर खोजिरहेका छौँ। कसो खोजिरहेका छौँ भन्दाखेरिमा जसले बालबालिका भर्ना गरेर तिनीहरू एउटा चाहिँ आर्थिक सङ्कट न्यून भएर इन्डिया गइराखेका छन्, भारतमा गइराखेका छन्। उनका बच्चा बच्चीको परीक्षा हामीले यहाँ दिनुपर्नेछ, दिलाउनु पर्नेछ र तिनप्रतिको गुणस्तर भएको छ। हाम्रा बच्चा बच्चीको गुणस्तर होइन, हाम्रा बच्चा बच्चीको गुणस्तर बढिरहेको छ र यहाँका जुनसुकै निमुखा, गरिब र असहायहरूका बच्चा बच्चीको गुणस्तरमा मात्र छ।
धन्यवाद। फेरि कुरा दोहोरियो।
मेरो प्रश्न।
हामी
शैक्षिक संवादका सम्पूर्ण सरोकारवाला पक्षहरूलाई मेरो नाम सिंह साई, भैरव मावि डौसुर। हामी शिक्षाको गुणदेखि लिएर हामी विश्व ग्लोबलाइजेसनको स्थितिमा पनि छौँ अनि हाम्रा कार्यक्रमहरूमा हाम्रा हाम्रा सम्बन्धित व्यक्तित्वहरूलाई विभिन्न शिक्षामा हामीलाई ओरिएन्टेसन दिइन्छ। हामी त्यहाँ गर्छौँ, एउटा विद्यालयमा मात्र केन्द्रित रहन्छौँ। त्यसकारण स्थानीय तहको पाठ्यक्रममा पनि हाम्रो गौरव, हाम्रो पौरव भन्ने छ। इतिहास चामुण्डाबिन्द्रासैनी अनि दैलेख लगायत सम्पूर्ण ठाउँमा छ। यसमा जलवायु, हाम्रा साना नानीहरूलाई जलवायुको प्रभाव सम्बन्धी शिक्षा 1 देखि 8 सम्म राखिदिँदा उपयुक्त ठान्दछु। जोखिम न्यूनीकरण, प्रविधिमय शिक्षा, save the children save the soul, उत्पादनमूलक शिक्षा, अपाङ्ग मैत्री शिक्षा, साथै अभिभावक सचेतीकरण जस्ता शिक्षा र स्थानीय पाठ्यक्रममा राखेपछि हामी धेरै आभारी हुने थियौँ।
यो कमिटी गठन गरेको पाइयो, यो न्युज पनि छ होइन। यो विद्यालय स्तरमा यसरी राजनैतिक सङ्गठनको गर्न मिल्छ कि मिल्दैन, यो चाहिँ ध्यान सम्बन्धित निकायले चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु।
वार्ड नम्बर 8 श्री जनजागृति आधारभूत विद्यालय कोहलपुरको बाल शिक्षाको शिक्षक। पूर्व सरकार हुँदाखेरि हामी थोरै तलब भए पनि खाइरहेका थियौँ। अहिले नयाँ सरकार आउन बित्तिकै त्यही तलब पनि अनि हामीले नपाएर अहिलेसम्म तलबै पाएका छैनौँ। अनि किनकि बाल शिक्षा चाहिएकै होइन कि प्रत्येक स्कुलमा बाल शिक्षा चाहिएको होइन कि बाल शिक्षा चाहिएन भने चाहिएन भन्नु पर्यो, होइन भने चाहिँ केही व्यवस्था गर्नु पर्यो। यसमा ध्यान आकर्षण होस्।
यहाँ उपस्थित सबैलाई प्रतिमा हार्दिक आभार व्यक्त गर्दछु। म दान प्रसाद शर्मा, श्री जनकल्याण आधारभूत विद्यालयको प्रमुख। जब आजको हाम्रो मुख्य विषयवस्तु नै गुणस्तर छ। गुणस्तर विद्यालयमा गुणस्तर कायम गर्नको लागि तीनवटा पक्ष सँगै हिँड्न जरुरी छ, विद्यार्थी, शिक्षक र अभिभावक। यति मध्ये पनि महत्त्वपूर्ण भूमिकाको रूपमा राष्ट्रिय रूपमा शिक्षकलाई लिने गरिन्छ। शिक्षक नै सही भएन भने गुणस्तर हुँदैन भन्ने हामी सबैको दृष्टिकोण पनि देखिन्छ। त्यसो हुँदै गर्दा यहाँ प्रश्न छ कि गुणस्तर कसरी ल्याउन सकिन्छ त? जस्तै अब अहिले हाम्रो पालिकाकै सन्दर्भमा कुरा गर्दा पनि प्राथमिक तहमा कक्षागत शिक्षक भएन भने एकजना शिक्षकले तीन तीनवटा कक्षा सँगै राखेर शिक्षण गरिरहँदा गुणस्तरको कुरा कसरी सम्भव छ? यानि कि नियमित र माध्यमिक तहमा विषयगत शिक्षक छैन, गुणस्तर कसरी सम्भव छ? यस विषयमा नगर सरकारले सोचोस्, मेरो एउटा जिज्ञासा। अर्को राष्ट्रिय रूपमा भनिरहँदा कुरा गुणस्तरको गर्छौँ हामी। गुणस्तर ल्याउन त जनशक्ति पनि गुणस्तर चाहियो नि। जनशक्ति गुणस्तरीय ल्याउन सेवा सुविधा पनि गुणस्तर चाहिन्छ जस्तो लाग्छ। त्यसैले राष्ट्रिय रूपमा गुणस्तरीय जनशक्ति ल्याउनको लागि शिक्षण सेवामा सेवा सुविधा गुणस्तरीय हुनुपर्छ। जबकि योग्य जनशक्ति शिक्षा क्षेत्रमा प्रवेश गरोस्, योग्य जनशक्तिले दिने शिक्षा पनि गुणस्तर हुन्छ र समग्रमा गुणस्तरीय शिक्षाको विकास हुन्छ भन्ने मेरो चाहिँ जिज्ञासा छ।
अवसरमा हुनुहुन्थ्यो। प्रश्नहरू जिज्ञासाहरू आइसकेको छ। मलाई लाग्छ यो जिज्ञासा प्रश्नहरू लगभग सकिएको जस्तो लाग्छ मलाई, किनभने हामीले धेरै विषय
अध्यक्ष चुनिने प्रक्रियामा एउटा ठुलै स्थानीय तहमा के अभ्यास हुँदो रहेछ ग्रासरुटमा भने, जस्तो अब सरकार तहकै मान्छे विविसमा जाँदा काम गर्न अलिक सजिलो हुन्छ कि भन्ने एउटा चाहिँ ग्रासरुटमा त्यहाँको जनतासँग एउटा जनचेतना त्यो हुँदा काम गर्न सजिलो होस् भन्ने वातावरणले पनि सरकार सम्बन्धित मान्छेहरू चाहिँ विविसमा आउने एउटा त्यो अभ्यास देखिएको छ। त्यसलाई चाहिँ त्यो तलकै कुरा सरकारको नियत चाहिँ त्यस्तो देखिँदैन। त्यही भएर त्यो तरिकाले पनि बुझ्न म सबैलाई अनुरोध गरेँ।
शिक्षकलाई तलब चाहिँ खुवाउँदैनन्। हामीले संरचना जुन बनाएको छ सरकारको संरचनामा त्यही संरचनाभित्र रहेर मात्रै काम गर्छौँ। यो कुरा मैले यो ठुलो फोरम छ, यो फोरमलाई भन्दाखेरि एकदम उपयुक्त हुन्छ जस्तो पनि मलाई लाग्यो। अनि अर्कोतिर उहाँले अर्को क्वेसन पनि गर्नुभएको छ, सोसेकले के गर्यो, सेभ the चिल्ड्रेनले के गर्यो पनि भन्दै हुनुहुन्थ्यो। सायद धेरै जसो हाम्रा क्रियाकलापहरूमा पोलिटिकल पार्टीहरूलाई हामी सहभागी गराउँदैनौँ, किनभने सरकार छ, हामी सरकार भइसकेपछि एउटा स्थायी संरचना छ, त्यो संरचनासँग मिलेर काम गर्छौँ। त्यसकारण पनि यहाँलाई जानकारी नहुन सक्छ। आज सबै दलको प्रतिनिधिहरू हुनुहुन्छ, यहाँलाई यो अवसर पनि हो, हाम्रो लागि अवसर पनि हो, हामीले गरेका कामहरू जानकारी दिने। म छोटकरीमा भन्न चाहन्छु, हामीले बालबालिकाहरूलाई खाद्यान्न भनेर 405 जना बालबालिकाहरूलाई दिएका छौँ। त्यस्तै गरेर राउन्ड टेबल 234वटा पिसहरू दिएका छौँ हामीले, 234वटा पिसहरू। अनि बुक कर्नर भनेर हामीले 200वटा बुक कर्नरहरू दिएका छौँ, त्यो पनि विद्यालयहरूमै छन्। एजुकेसन मेटेरियल भनेर हामीले 534 जना बालबालिकाहरूलाई दिएका छौँ। त्योभन्दा बाहेक अन्य शैक्षिक सामग्री पनि बालबालिकाहरूलाई हामीले उपलब्ध गराएका छौँ। यहाँ 3 जना वडा सचिवहरू हुनुहुन्छ, त्यो उहाँ वडा सचिवहरूलाई पनि जानकारी छ। पिफम र कार्पेटहरू 36वटा विद्यालयलाई दिएका छौँ। अझ पिफम कार्पेट विद्यालयमा चाहिने भन्दा पनि बढी गएको छ, होइन, त्यो सबै विद्यालयमा पुगेको छ। यदि कुनै विद्यालयमा पुगेको छैन भने यहाँले जानकारी गराउनु होला, हामी तत्काल त्यो उपलब्ध गराउँछौँ। र 8वटा विद्यालय हामीले रिनोभेसन गरेका छौँ। कतै हामीले शौचालय निर्माण गरेका छौँ, कतै विद्यालयका भित्ताहरू प्लास्टर गरेका छौँ, कतै कलर लगाएका छौँ, कतै रेलिङ बनाएका छौँ। र यो वर्ष फेरि हामीले चाहिँ 8वटा बनाउने हाम्रो प्लान छ। र यस्तै गरेर प्रत्येक वर्ष हामीले 7-8वटा 7-8वटा गरायौँ भने लगभग 5 वर्षमा यहाँका धेरै जसो विद्यालयहरूलाई हामी चेन्ज गर्न सफल हुन्छौँ। र अर्कोतिर क्लाइमेट चेन्ज अन्तर्गत 30वटा पोली हाउसहरू वितरण गरेका छौँ। 30 जना किसानहरूलाई उहाँहरूले पोली हाउस लगेर अहिले गाउँमा आफ्नो समुदायमा कृषि खेती गरिरहनु भएको छ। त्यस्तै गरेर 80 जना विपन्न समुदायका बालबालिकाहरूलाई बगैँचा गार्डन, बगैँचा निर्माण भनेर घर विद्यालयमा चाहिँ हामीले त्यो सहयोग गरेका छौँ र त्यो जडान गर्न बाँकी छ। अब सायद त्यो विद्यालयको जिम्मा नै हो जडान गर्नुपर्छ भन्ने, विद्यालयले हामीसँग पैसा छैन भने हामीले हामी केही पछि त्यसको प्लान गर्दैछौँ। अब हामीले नै जोड दिनुपर्छ जस्तो हामीलाई लाग्छ। जुन बालबालिकाहरू विद्यालय जान सक्दैनन् उनीहरू घरमै बसेर पढाउनको लागि एकजना टिचरको व्यवस्था गरेका छौँ, उहाँहरूले घरमै विद्यालय पढाउनुहुन्छ। मैले टेन्टेटिभ मुख्य मुख्य कुराहरू चाहिँ यति भने सोसेकले एक वर्षभित्र गरेका क्रियाकलापहरू। त्यो सँगै सुरेन्द्र सरले अघि टिचरहरूले प्रायः जसो हेड टिचरहरू तालिममा आउने भएको कारण विद्यालयहरू अस्तव्यस्त हुने, नियमित पढाइ नहुने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र मलाई लाग्छ हामीले गरिने प्लानहरू हामी शुक्रबार शनिबार गर्छौँ, सकेसम्म फुर्सद मिलाएर गर्छौँ। र यो वर्ष त जनवरीदेखि त्यति धेरै हाम्रा तालिमहरू पनि सञ्चालन भएको छैन। र अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भन्दा नगरपालिकाको मेयर साहब हुनु भएन भने नगरपालिका बन्द भइहाल्ने, सरकारी कर्मचारीहरू सरकारी कार्यालयमा भएनन् भने हाकिम पछाडि गएर काम नगर्ने, सोसेक नेपालमै म छु हाकिम म भएन भने सोसेक नेपालै बन्द हुने, यो कल्चर हामीभित्र डेभलप भयो भने हामी अन्य कामहरू गर्न सक्दैनौँ।
हाम्रो अनुगमन चाहिँ शाखाबाट भएन भन्ने कुरा थियो। हामीले चाहिँ अब शाखामा जनशक्तिको कमी, शाखामा अरू दैनिक प्रशासनिक कामहरू गर्नुपर्ने भएको हुना।
समस्याहरू सहजै रूपबाट हामी समाधान गर्न सक्छौँ। त्यसकारण त्यति ठुला आकाश पातल भ्याउनै नसक्ने समस्या छैनन्, सानातिना समस्याहरू छन्। र मैले धेरै कुराहरू भन्न चाहने थोरै सुझावहरू, एक दुईटा कुराहरू समय पनि छैन, मैले दिन चाहन्छु। जस्तै विद्यालयलाई एउटा मन्दिरको रूपमा हामीले स्वीकार गर्नुपर्छ। जस्तै मन्दिरमा जाँदा हामीले जुत्ता चप्पल बाहिर राखेर जान्छौँ, नखाने कुराहरू खाँदैनौँ, आज मन्दिर जानु छ भनेर मुख बारेर जान्छौँ। त्यस्तै विद्यालयभित्र जाँदाखेरि पनि हामीले राजनीतिक कुराहरू, धार्मिक कुराहरू, जातीय कुराहरू, यी विभेदकारी कुराहरूलाई हामी गेटभन्दा बाहिर राखेर भित्र गयौँ भने व्यवहार त्यही अनुसार गऱ्यौँ भनेपछि हाम्रा आधाभन्दा बढी समस्या समाधान हुन्छन्। अहिलेको परिस्थिति लगभग लगभग त्यस्तो वातावरण पनि बनिरहेको छ। र शिक्षालाई उत्पादनसँग कसरी जोड्ने, हरेक विद्यालयमा केही साना साना उत्पादन केन्द्रको रूपमा लैजान सकिन्छ कि, सिपसँग कसरी जोड्ने, सिर्जनासँग कसरी जोड्ने, योतर्फ हामी विद्यालयका सम्पूर्ण परिवारहरूले साना साना कुराहरू गर्न सक्ने धेरै धेरै कुराहरू छन्। पैसा पनि धेरै नलाग्ने, त्यसतर्फ पनि हामीले सोच्ने हो कि शिक्षा पासको लागि मात्रै नभएर खासको लागि पढ्ने केही बनाउन सकिन्छ कि, त्यस्ता धेरै उपायहरू छन्। हजुर हामीहरू छलफल गऱ्यौँ भने त्यो सम्भव छ, सम्भव छ। हामीले पनि चेन्ज गर्न सक्छौँ। हामीले नगरेपछि अरू संसारमा कसैले पनि गर्ने छैन। त्यस कारणले हामी सबैले एउटाले एउटालाई आरोप लगाएर दोष लगाएर कोही पनि उम्किनेवाला छैन। बिगार्न पनि हामीले नै बिगारेका काम। म त के भन्छु भने म पनि लगभग 30 वर्ष जति शिक्षण पेसामा काम गर्दाखेरि धेरै विद्यालय बनाउन पनि हामी लागेका काम, त्यो गल्ती रहेछ भन्ने कुरो मैले पनि फिलिङ गरेको छु। मैले पनि यहाँ दिनुपर्छ भन्ने कुरो धेरै कुराहरू म जान्न। विद्यालय सुविधा सम्पन्न हुनुपर्छ, गुणस्तरीय शिक्षा दिने हुनुपर्छ, बृहत विद्यालय हुनुपर्छ, विद्यालय काटछाट गर्नै पर्छ। नत्र भनेपछि यो जुनसुकै परिस्थिति आए पनि त्यो चेन्ज हुँदैन। मैले त्यो अनुभव गरेको छु। धेरै कुराहरू मैले यसमा व्याख्या गर्न चाहन्न। अर्को कुराहरू गुणस्तरमा म म्याथमेटिक्सको टिचर पनि हो। एससी रिजल्ट त सबैभन्दा बिग्रेनमा सबैभन्दा बढी विद्यार्थी फेल हुने म्याथमेटिक्समै छ। सबभन्दा विद्यार्थीले ट्युसन पढेर पैसा खर्च गर्ने पनि म्याथमा, टिचरले दुःख गर्ने पनि म्याथमा, अभिभावकले दुःख गर्ने पनि म्याथमा, विद्यालयले दुःख गर्ने पनि म्याथमा। रिजल्ट त सबभन्दा गएको गुरुजीको रिजल्ट छ। सबैभन्दा म्याथ कमजोर आउने भने सबै विद्यालयमा म्याथकै कारणले हो। किन मैले पनि लामो समय म्याथ पढाएको टिचर भएको नाताले हामीले अहिले के गर्यौँ भनेपछि 2082 साललाई म लगभग लगभग पूर्व शिक्षकको सम्बन्धमा छु है। त्यस कारणले पनि मैले यो कुराहरू हजुरलाई भन्न चाहन्छु। म पूर्व हेड सर, पूर्व नगर शिक्षा समितिको सदस्य पनि र पूर्व टिचर पनि। 2082 सालमा गणित सुधार अभियान हामी देशव्यापी रूपबाट गणितसँग एउटा रिसर्च गर्ने ठुलो टिमले अब गणित किन फेल भयो त भनेपछि गणित पढाउनु पर्ने के रहेछ भनेपछि एउटा सिपिए मोडेल भन्छ। पहिला कन्क्रिटबाट सुरु गर्नुपर्ने, त्यसपछि पिक्टोरियलमा जानुपर्ने, त्यसपछि एब्स्ट्र्याक्टमा जानु पर्थ्यो। हामी डाइरेक्टै थर्ड नम्बरमा गयौँ। अभ्यास 1 सूत्र नम्बर यो यसरी हिसाब गर्ने भने पहिला त्यो कन्क्रिट वस्तु युज गर्न जानेन, प्र्याक्टिस गराएन विद्यार्थीलाई, त्यसको पिक्टोरियलमा गएनौँ, डाइरेक्टै सूत्र र प्रोसेसमा गयौँ, त्यसरी फेल भएको रहेछ। त्यसलाई चेन्ज गर्ने हाम्रो ठुलो टिम लागेको छ, त्यसमा म पनि छु। र हामीले नगरपालिकासँग विद्यालयसँग सहकार्य गरेर हामी धेरै धेरै कन्ट्रिब्युसन गर्ने, किन 30 वर्षसम्म हामीले पाएको अपजसलाई हामी त्यसलाई चेन्ज गर्न चाहन्छौँ। मैले अनुरोध गर्न चाहेँ। यस्तै गरेर हरेक विद्यालयलाई एउटा आविष्कार केन्द्रको भुवनको रूपमा विकास गरौँ। त्यहाँ डोका बुन्ने, चोयो चित्रका कुराहरू, कुटो कोदालो बनाउने एउटा सानो कोठा बनाएर एउटा सृजनात्मक रूपबाट काम गरेपछि हामी धेरै काम गर्न सक्छौँ। अब एउटाले एउटालाई गाली गर्ने, कमजोरी कोट्याउने भन्दा पनि पोजिटिभ कुराहरूतर्फ सकारात्मक सोचको विकास गऱ्यौँ भने हाम्रा समस्या समाधान हुन्छ। अहिले एउटाले एउटालाई आरोप लगाएर त्यो सम्भव हुँदैन। र अर्को छोटकरीमा यो संवाद कार्यक्रम एकदम उपलब्धिपूर्ण छ, यतिले मात्रै पुग्दैन। धेरै वर्षको एकचोटि गर्दा सायद यसले त्यति उपलब्धि हुँदैन। यसलाई अलिक सानो रूपमा वार्डमा लान सकिन्छ कि, यसलाई विद्यालयमा पुर्याउन सकिन्छ कि, है के कसरी लान सकिन्छ, तल तलसम्म लग्यौँ भने मनमेटाका कुराहरू, असल जिल्लाका कुराहरू पनि समाधान हुन्छन्, शिक्षक विद्यार्थीका समस्याहरू समाधान हुन्छन्। सकिन्छ भने विद्यालयमा पुर्याउँ, सकिन्न भने वार्डमा लानको लागि पनि यसको वातावरण सिर्जना होस् भन्दै सम्पूर्ण हाम्रो यो उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, जनप्रतिनिधिहरूले अब हामीले नै चेन्ज गर्ने हो, यो शिक्षा हामीले गर्न सक्छौँ भन्ने एउटा सङ्कल्प ल्याउँ। अर्को वर्ष हामी हाम्रा अनुहारहरू एकदम हँसिला हुनेछन्, फुर्तिला हुनेछन्।
र मैले अर्को कुरा हाम्रो अघि एउटा सुझाव हाम्रो अध्यक्षज्यूले विद्यालय व्यवस्थापन समितिको अध्यक्षले सुझाव राख्नुभएको थियो। उहाँको कति उहाँले के सोध्नु खोज्नु भएको, जस्तै मैले के अरे विद्यालयमा त्यसरी पनि आफूले लगानी गरेर पढ्न आऊ भन्दा पनि पढ्दो रहन्छ विद्यार्थी भन्ने कुरामा मैले तपाईँलाई भन्न खोजेको थिएँ। उहाँले फरक बुझ्नुभयो कि
त्यही हो बुझेको, त्यसो नआउनेलाई कसरी कन्टिन्यू गर्न सकिन्छ भन्ने
ए नआउनेलाई मैले धेरै लागेँ, आफू लागेँ, घरको अभिभावकसँग पनि म लागेँ, ल पठाउनुहोस् मैले पैसा तिर्दिएको छु भन्दा पनि अब मान्दैन।
प्लान।
अब बुवा आमालाई पनि जित्ने केटाकेटी छ अहिलेको केटाकेटी त बुवा आमालाई जित्ने टाइपको पनि छ है। त्यसैले त्यस्ता अभिभावकलाई अथवा तिनीहरूलाई पनि अब हामी सबै लागेर, फेरि हामी मात्र लागेर होइन, हामी सबै लाग्यौँ, अभिभावक पनि लाग्ने, विद्यार्थी लाग्ने, शिक्षक लाग्ने, हामी सबै लागेको खण्डमा पक्कै पनि गर्न सकिन्छ। र यो चामुण्डाबिन्द्रासैनी नगरपालिकालाई अब हामी सकिन्छ भने यो जिल्लाभित्रै पहिलो जिल्लाभित्र, त्यसपछि प्रदेश र यो होल नेपालमा चिनाउने खालको शिक्षाको गुणस्तर कायम गर्नका लागि र काम गर्नका लागि हामी सबै लागौँ, सकिन्छ। मेरो प्रतिबद्धता यही छ, म लाग्छु। धन्यवाद।
को नाउँमा प्रतिबद्धता मात्रै नगरौँ भन्ने कुरा भएको हुनाले अब म सर्वप्रथम त हामी सबै आफ्नो तर्फबाट सोचिनु पर्दछ भन्ने लाग्दछ। हामी सबै सोच्यौँ भने प्रतिबद्धतै गर्नु पर्दैन, हामीले भनिराख्नुपर्छ भन्ने चाहिँ लाग्दैन। त्यसैले हामी सरकारवाला पक्ष भन्न बित्तिकै हामी जुन जुन सेक्टरमा हामी समावेश भएका छौँ त्यो सेक्टरका हामी सबै लाग्यौँ भने चामुण्डाबिन्द्रासैनी नगरपालिकामा शिक्षामा गुणस्तर गर्न सकिन्छ र शिक्षालाई गुणस्तरीय शिक्षा भन्न सक्छौँ हामी। र यहाँ हाम्रा धेरै प्रकारका हामीहरूले भनाइ राखिरहँदाखेरि र हाम्रो भनाइ र गराइमा अलि परिवर्तन भएकै कारणले गर्दा हाम्रा प्रतिबद्धताहरू प्रतिबद्धता जस्ता भएका छैनन् कि भन्ने पनि यताकता लागिराखेको छ। त्यसकारणले हामीले आफूले बोलेको कुरा र आफूले गरेको वचनबद्धतालाई पनि कायम गर्न अग्रसर हुनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को कुरा, मेरै विद्यालयको विद्यार्थी भाइ नाताले भान्जा र म यो विषयवस्तुको उठान गरिसकेपछि जवाब दिनुपर्दछ भन्ने जस्तो लाग्यो। यो फोरममा कहीँ कतै हामी सम्पूर्ण यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाका बौद्धिक व्यक्तित्वहरू नै हामी उपस्थित भएका छौँ र मैले यहाँ अगाडि हजुरहरूको फ्लोरमा बसिरहँदाखेरि मैले आफैले पनि राजनीति गरेको छैन भन्दा भन्दै पनि यहाँ बिचमा कुरा उठ्यो, यसको मैले चिरफार गर्नुपर्दछ भन्ने लाग्यो। म यहाँहरूमाझ र यहाँहरूकै सरसल्लाह अनुसार सानो अनुमतिका साथ पनि यो भन्न चाहेँ। एकदम राम्रो कुरा गर्नुभयो विद्यार्थी भाइले।
त्यसलाई प्रतिबद्धता त्यसलाई व्यक्त गर्न
म सर्वप्रथम त एउटा कुरा, हजुर, सर्वप्रथम त म यदि साँच्चै राजनीतिकरण हुने हो भने पुष्पकमल साउदलाई मैले यो आज यो फोरममा किन ल्याउँथेँ? पुष्पकमल साउद जस्ता विद्यार्थी त अरू पनि छन्। यहाँहरूले बुझ्नुपर्ने कुरा र विद्यार्थी भाइले मनन गर्नुपर्ने कुरा ये। अनि अर्को यहाँ विद्यालयमा सबैजसो बढी राजनीतिकरण हाबी हुन्छ उहाँले भन्नुभयो, यो मुख खोलेरै भन्नुपर्ने विषयवस्तु देखियो। सायद उहाँको कपीमा लेखेर पठाइदिने शिक्षकलाई नियुक्ति गर्ने देखि लिएर त्यो विद्यालयमा मास्टर बनाउने पार्टीगतकै हिसाबले कुरा गर्नुहुने हो भने र व्यवस्थापन समितिकै अध्यक्ष हिसाब गर्नुहुने हो भने म जयबहादुर कार्की र पार्टी नै भन्नै पर्ने हो भने म नेपाली काङ्ग्रेस नगर कार्य समितिको पार्टी सचिव पनि हो। त्यो विद्यालयमा पहिलो दुईजना तिनजना सबैलाई रोजेर अहिलेको अवस्थामा प्रतिस्पर्धा गर्ने सबै छन्। उहाँलाई एकल मात्रै उम्मेदवार बनाएर मास्टर राख्ने मान्छे हो। त्यहाँ राजनीतिकरण गरियो कि गरिएन?
अध्यक्षलाई व्यक्तिगत रूपमा भन्दा पनि एउटा व्यक्ति समाज
अनि अर्को यहाँ म हजुरलाई भन्दैछु, इन्टरनेटको जडान भएको छ परेमा छैन भन्नुभयो। इन्टरनेट जडान छ, विद्यार्थी भाइ बहिनीहरूले हात हातमा मोबाइल समातिराख्नु भएको छ। मैले तपाईँहरूलाई कक्षा कोठामै गएर तपाईँहरूले विद्यालयमा आएर पढ्ने हो कि इन्टरनेट चलाउने हो भने हो, या उहाँहरूलाई त्यो इन्टरनेट 24 घन्टा चलिराख्ने इन्टरनेट खोज्नु भएको हो भने मलाई भन्नु केही छैन। इन्टरनेट चाहिँ जडान पनि छ, कायममा पनि छ। र अर्को कुरा, विद्यालयमा हामीसँग कम्प्युटर छ, तर कम्प्युटरका लागि सबै कुराहरूले भने बराबरको दक्ष जनशक्ति उत्पादन गर्नका लागि जनता माध्यमिक विद्यालय बस्तीकोटले मात्रै बनाउन सक्ने अवस्था छैन। हामीसँग कम्प्युटर शिक्षकको अभाव छ। योभन्दा अगाडि पनि हाम्रो नगर प्रमुख श्रद्धेय नगर प्रमुखज्यूले बोलिसक्नु भएको छ। चामुण्डाबिन्द्रासैनी नगरपालिकामा शैक्षिक गुणस्तरका लागि लाइब्रेरियनका लागि पनि दरबन्दीको आह्वान भएको थियो, कम्प्युटरका लागि पनि दरबन्दी आह्वान भएर हाम्रा दरखास्तहरू यही छन्, लाइब्रेरियनका लागि पनि दरखास्त दिएर दरखास्तहरू यही छन्। अझ अपुग विद्यालयहरूमा दरबन्दीहरू प्राविदेखि बाल शिक्षाकासम्म हामीले गर्नुपर्छ भनेर यो जनशक्तिले भ्याएन भनेर गर्नुपर्ने अवस्थामा हामीले खोलिएका दरखास्त सहित पनि हाम्रो पालिकामा रहेको कुरा यहाँहरू सम्पूर्णलाई अवगतै होला। विद्यार्थी भाइ बहिनीहरू सबैलाई हिजो पनि भएको छैन, भोलि पनि भएको छ हुँदैन र विद्यालयमा कहिले पनि राजनीतिकरण हुँदैन। यहाँनिर हुनुहुन्छ मेरो प्रदेश प्रतिनियुक्त आदरणीय अङ्कल। सबैभन्दा पहिले मैले चुनाव जित्न बित्तिकै भन्नै पर्ने हुन्छ फोरममा, योभन्दा अघिल्लो कार्यकालमा नेपाली काङ्ग्रेस वार्ड नम्बर 5 मा चुनाव जित्न बित्तिकै उहाँ ढुङ्गा हान्ने अध्यक्ष हुनुहुन्छ, तर मैले फुलमालाले सम्मान गर्ने विविस अध्यक्ष पनि हौँ, राजनीतिक कर्मी पनि हौँ। त्यो पाठ चाहिँ सिकाइरहनु पर्दछ भन्ने लाग्दैन र अझै पनि काहीँ कतै त्रुटि भएको छ भने सच्चिएर अगाडि जाने प्रतिबद्धता जाहेर गर्दछु। सम्पूर्णलाई नमस्कार।
धन्यवाद।
संवादमा विभिन्न विषय र विभिन्न पक्षमा भए गरेका कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्ने भन्ने जुन महत्त्वपूर्ण सुझावहरू सङ्कलन भएका छन् र यो महत्त्वपूर्ण सुझावले निश्चित रूपमा चामुण्डाबिन्द्रासैनी नगरपालिकाको शिक्षा उँभो गतिमा जानेछ र त्यो प्रति आज हामी यो हलभित्र सहभागी सम्पूर्ण त्यो प्रति एकबद्ध जाहेर गर्न चाहन्छौँ। र अर्को कुरा, हामी यसरी सहभागीहरूले अब भन्नुपर्दा हामी कुनै न कुनै सेक्टरबाट निर्वाचित भएर आएका हौँला, तर यो कार्यकालभरि हामी कुनै पार्टीसँग सम्बन्धित होइन। हामी जनताको सेवा गर्ने हो, हामी तपाईँहरूका समस्यालाई समाधान गर्ने हो। र त्यसो भएकोले अब हामी यो कुरातिर पनि अगाडि नबढौँ। हिजोका दिनमा के असहमति भए, के प्रतिरोध भए, अब यो कुरालाई पनि बिर्सौँ र बाँकी थोरै समयमा यो चामुण्डा नगरपालिकाको शिक्षालाई कस्तो बनाउने भन्नेतिर हामी सबैको ध्यान केन्द्रित होस् भन्ने म शुभकामना दिँदै मेरो भनाइ यही अन्त गर्न चाहन्छु।
धन्यवाद।
हवस् त, धन्यवाद।
हकमा कुरा उठेको छ। हामीसँग नगरपालिकामा सङ्घीय सरकारबाट प्राप्त गरेका प्रदान गरिएका 24वटा बाल शिक्षा हामीसँग क्रियाशील छन्। 24वटा बाल विकासको समस्या होइन। योभन्दा अगाडि करिब 41वटा बाल शिक्षक सहजकर्ताहरू नगरपालिकाले सिर्जना गरेका थियो 79 भन्दा अगाडि। अब ती 41वटा बाल शिक्षक सहजकर्ताहरूलाई सेवा सुविधा नगरपालिकाको वित्तीय समानीकरण अनुदानबाट भएको थियो। त्यो नगरपालिकाको वित्तीय समानीकरण अनुदानबाट बाल विकास सहजकर्ताहरूलाई सेवा सुविधा दिन नमिल्ने भनेर उजुरी परिसकेपछि, अख्तियारले ताकेता गरिसकेपछि हामीले बाल विकास केन्द्रहरू नगरपालिकाद्वारा सिर्जित बाल विकास केन्द्रहरू सञ्चालनमा नल्याउन सकेको अवस्था यथार्थ हो। अब तैपनि कसरी हाम्रो नगरपालिकाको आन्तरिक आम्दानीबाट बाल विकास सहजकर्ताहरूलाई व्यवस्थापन गरेर बाल शिक्षा सञ्चालन गर्न सकिन्छ भनेर हाम्रो बारम्बार शिक्षा समितिमा, कार्यपालिकाको बैठकमा, नगरसभामा हामी निरन्तर छलफलको क्रममा छौँ। र यसैको जोड यो सहयात्रा तेस्रो परियोजना यो पालिकामा भिर्त्याउनुभन्दा अगाडि यसको ड्राफ्ट तयार गर्दै गर्दा सुर्खेतमा म जस्तै दुई तीनजना नगर प्रमुख, गाउँपालिकाको अध्यक्ष कार्यान्वयन भएकाहरूको प्रस्ताव पनि थियो। अब यो कार्यक्रमलाई हामीले प्रस्तावना लेखन गर्दा शिक्षकहरू या बाल विकास सहजकर्ताहरूको चाहिँ व्यवस्था सहितको प्रस्तावना गर्न सकिन्छ कि सायद दक्षिण एसियाको कोअर्डिनेटर आउनु भएको थियो। हामीले यो प्रश्न राखेकै हो, स्वयं बोल्ने मध्येको पहिलो वक्ता पनि मै थिएँ त्यहाँ। पर अब दुखद पक्ष के भयो भने दार्ती निकायले अरू कुरामा सहजीकरण गर्ने, कार्यक्रम कार्यान्वयन गर्नमा कर्मचारी व्यवस्थापन गर्ने, तर स्पोर्टमा, विद्यालयमा, बाल विकास केन्द्रमा आफै सहजकर्ता नियुक्ति गर्न नमिल्ने उहाँहरूको पनि एउटा प्रावधान भएपछि यो विषय यहाँ जटिल रूपमा उठेको जनाउन चाहन्छु। अब बाल विकास सहजकर्ताहरूको तलबको कुरा जो छ मैले भनिहालेँ, वित्तीय समानीकरण अनुदान खुवाउन नमिलेपछि कुरा एमाले, काङ्ग्रेस, नेमिकिपा, माओवादीको होइन। म जस्तै अर्को कोही भए पनि उसले के गर्थ्यो? तपाईँ आफू नगर प्रमुख या शिक्षा शाखाको प्रमुख या वडा अध्यक्ष भए के गर्नुहुन्थ्यो? कि त हामीसँग आन्तरिक आम्दानी हुनु पर्यो। आन्तरिक आम्दानी वृद्धि गर्नलाई नगरपालिका लागेको छ, बजार व्यवस्थापन समिति बनाएको छ, विभिन्न तयार गरेको छ, उपसमितिहरू कार्यान्वयनमा छन्। हामी ल्याउन तयार छौँ त, हामी लागेकै छौँ। सकेसम्मको बाल विकास केन्द्रहरू नपुग ठाउँमा बाल विकास केन्द्रहरूलाई निरन्तरता दिएर सहजता ल्याउने प्रक्रियामा नगर सरकार प्रतिबद्ध छ। तर बाल विकासमा होस् या निजी नगर करारमा कार्यरत शिक्षक साथीहरूलाई भविष्यमा उज्जवल चाहिँ देखाएको छैन व्यक्तिगत रूपमा। एज अ मेयर म नगर प्रमुखको रूपमा पनि भन्नुपर्दा मैले उहाँहरूको भविष्य उज्जवल देखाएको छैन। आफ्नो भविष्य उहाँहरूले आफै बर्बाद गरेका देख्छु। नगर करारमा देखिएन, नगर करारले तलब दिएन, नगर सरकारले तलब दिएन भनेर त्यो जिब्रो बजाउँदै गर्दा उहाँको भविष्य मैले सुनिश्चित देखाएको छैन। राजनीतिक विरोधको लागि काफी होला साथीहरू, राजनीतिक विरोधको लागि होला, भविष्य छैन। 10,000ले कति दिन पुग्छ? महिनाभरि चामल पुग्दैन। उमेर छ, 22 वर्षको हुनुहुन्छ, 28 वर्षको हुनुहुन्छ, शिक्षा सेवा आयोग त कम्तीमा 40 वर्षसम्म दिन मिल्छ। उहाँहरूले तयारी गर्नुहुन्न, समय छ, तयारी गर्नुहुन्न। निजी म फेरिमा सुरुमा विद्यालयमा के भन्छ यहाँको ट्रेन्ड, हेड सरहरूलाई पनि यो पीडा छ, अध्यक्षहरूलाई पनि यो पीडा छ जस्तो लाग्छ। सुरुमा म फ्रीमा पढाउँछु भन्नुहुन्छ, 2 महिना स्कुलमा फ्रीमा पढाउनुहुन्छ, अब नियुक्ति दे भन्नुहुन्छ, नियुक्ति दिन्छ, अनि त्यो नियुक्तिको आधारमा तलब दिएन भन्नुहुन्छ। हामीसँग विवेकले भन्ने त्यही हो, बौद्धिकताले भन्ने त्यही हो, मेहनतले भन्ने त्यही हो, परिश्रमले भन्ने त्यही हो। सुरुमा छिर्नु पर्यो, 2 महिना फ्रीमा पढाउँछु भन्छ, तेस्रो महिना पुगेपछि चौथो महिनामा अब त नियुक्ति दिनुहोस् न हजुर, म न्यूनतममा काम गर्छु भन्छ, 500मा गर्छु भन्छ, 5000को दाबी गर्छ। सक्षमताले त्यही भन्छ त मित्रहरू, त्यो त भन्दैन होला नि। लोकसेवा आयोग सिङ्गो खाली छ त, सिङ्गो गैससहरू खाली छन् त। र कुनै पनि नगर करार शिक्षकहरूलाई नगरपालिकाले नियुक्ति गरेका छैन। साथीहरू, यो पनि स्मरण रहोस्, भन्नै पर्ने बाध्यता भयो। हाम्रो नगरको शिक्षा शाखाले तँ फलानो शिक्षक योमा पास, तँ नियुक्ति गर, तँलाई यति सेवा सुविधा दिन्छु भनेर नियुक्ति गरेका छ भने तपाईँहरूको विद्यालय व्यवस्थापन समितिले गरेका छ। राजनीतिक बहसको लागि कुरा गर्ने भए प्रसङ्ग हजारौँ छ, म त्यता जान चाहन्न। त्यसैले आफ्नो भविष्य सुरक्षित गर्नलाई स्थायी व्यवस्थातिर उन्मुख हुन राम्रो होला। नगरपालिकाको आन्तरिक आम्दानी वृद्धि भएको खण्डमा बाल विकास केन्द्रहरूलाई निरन्तरता दिने, विद्यालयका नगर करार कर्मचारी साथीहरूलाई, नगरका विद्यालय शिक्षक साथीहरूलाई निरन्तरता दिने सरकारको कर्तव्य हो। हाम्रो सिङ्गो नगरसभा, कार्यपालिका मात्रै भन्दैन, सिङ्गो नगरसभा यहाँहरूको सेवामा उपस्थित भएको जानकारी गराउँछु। अर्को कुरा टेक्निकल कुरा आउँछ यहाँ, यो अनियमित शिक्षक र राम्रो नराम्रो गर्ने शिक्षकलाई कारवाही किन हुँदैन भनिन्छ। अघि पनि कुरा इथिक्सको ल्याएँ मैले। मानव जीवन भनेको नैतिकताको कुरा हो। विद्यालयमा हामीमा त नगर करार शिक्षकहरूकै साथीहरू भन्ने हो भने जिज्ञासा ल्याउनु भयो, स्वाभाविक छ, आज अवसर पनि मिल्यो। नगर करारको शिक्षक हुनुहुन्छ, 4 महिनासम्म हाजिरी हुनुहुन्न। यस्ता विद्यालय हामीसँग छन्। उहाँ के हुनुहुन्छ? नगर करारको शिक्षक, नगर सरकारको करार शिक्षक हुनुहुन्छ, 4 महिना विद्यालयमा हाजिरी हुनुहुन्न। कुन कुन महिना? त्यो पनि मङ्सिरको महिनामा हुनुहुन्न, पौषको महिनामा हुनुहुन्न, माघको महिनामा हुनुहुन्न, फागुनको महिनाको 26 गतेबाट यताको हाजिरी छ। प्रमाण छन् तपाईँहरूसँग, यहाँ देखाउन पनि सकिन्छ कतिपय ठाउँमा। हाम्रो अनुगमन प्रत्यक्ष हामी आयौँ है भनेर मात्रै हुँदैन, अप्रत्यक्ष अनुगमन वडा अध्यक्षज्यूले पनि गर्नु भएको छ, सदस्यज्यूहरू त झन् टोलमै हुनुहुन्छ, चिया खाँदै गर्दा पनि उहाँ विद्यालयको वरिपरि हिँड्नु भएको छ। त्यसलाई नजरअन्दाज गर्न मिल्छ त? हेर्नुहोस्, अब तलब दिँदाखेरि हामीले 13 महिनाको दिनुपर्ने, 4 महिना उहाँले पढाउनै नपर्ने, 1 महिना उहाँले पढाउनै नपर्ने, 3 जना केटाकेटी राखेको छ भनेको छ कि बाल विकास सहजकर्ता हो भनेको छ, तलब दिएन सरकारले भनेको छ, विद्यार्थी हेर्दा 3 जना छ। तपाईँहरूलाई थाहा छ त साथीहरू, दलका नेताहरू गइसक्नुभयो कि अलिकति हुनुहुन्छ यहाँ, 50 करोड बजेट मध्ये 18 करोड त शिक्षामा मात्रै छ त। नगरपालिकाको कुल बजेटको 50 करोड बजेट मध्ये 18.5 करोड त शिक्षा क्षेत्रमा मात्रै छ त। कति पर्सेन्ट भयो भन्नुहोस् त? 46-47% भएन होला। अनि त्यो बजेट नेपाल सरकारको सदुपयोग गर्यौँ कि हामीले दुरुपयोग गर्यौँ? हामीले के सही रूपमा सदुपयोग गरेका छौँ त? त्यसैले शिक्षक बनेको सभ्य हो, शिक्षक बनेको समाजको ऐना हो, शिक्षक नै समाजको जन्मदाता हो, विकासको जन्मदाता हो। हामी नगर सरकारको शिक्षकप्रतिको दृष्टिकोण त्यो हो, तर रक्षक नै भक्षक भइदियो भने त्यो समाजको उभोगति लाग्दैन, त्यो समाज अवनतितिरै लाग्छ। अब कारवाही गर्ने कुराहरूमा जो आयो, अघि पनि कुरा आएका थिए, हामी कारबाही गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिले त्यो निर्णय गर्दै गर्दैन। हेर्नुहोस्, शिक्षक 4 महिनासम्म विद्यालयमा छैन, विद्यालय व्यवस्थापन समितिले नलेखेसम्म शिक्षाले हाम्रो ऐनले के भन्छ पत्रकारज्यू, विद्यालय व्यवस्थापन समितिले लिखित रूपमा शिक्षा शाखामा नदिएसम्म कुनै पनि शाखा प्रमुखले कुनै पनि शिक्षकलाई कारबाही गर्न मिल्दैन। त्यो विद्यालय व्यवस्थापन समिति शिक्षकको दलको आधारमा, नातागोताको आधारमा, पहुँचको आधारमा विवेशलाई, विवेश अध्यक्षलाई, कुनै पनि हेड सरले विवेश अध्यक्षलाई नमस्कार गर्दैन। को ए फलानु भनेर भन्छ। कतिपय ठाउँमा म आफै पनि भुक्तभोगी छु। अब त्यो हेड सरलाई अर्को शिक्षकले सरोकारै राख्दैन। त्यसैले नेकपा एमालेको अध्यक्षज्यूको भनाइ असाध्यै सान्दर्भिक लाग्यो। विद्यालयमा अनुशासन पनि गरौँ र सुशासनको पनि प्रत्याभित्ति दिउँ भन्ने लाग्छ। त्यसैले हामीले कारबाही गर्न नसकेका के छ भने एउटा मुद्दा छ यो नगरपालिकामा त ऊर्जा गर्नै पर्ला जस्तो छ। एउटा शिक्षक 6 महिनादेखि विद्यालयमा छैन, के भन्छ त्यो पिउनै नमिल्ने मादक पदार्थ सेवन गरेर ऊ चाहिँ हल्लिराखेका हुन्छ। उसलाई अख्तियारबाट पत्र आउँछ विद्यालयलाई, त्यो विद्यालयको ओरिजिनल हाजिरी कहाँ छ ले भनेर आउँछ। विवेश त्यो हाजिरी दिन सक्दैन, हाजिरी दियो उसको जागिरी गइजान्छ, ट्याग लाग्छ। फेरि कस्तो लाग्छ ट्याग, काङ्ग्रेसको गणेश साई मेयर भएर जागिरी फालिदियो भन्ने लाग्छ, एमालेको फलानु भएर जागिरी राखिदियो भन्ने लाग्छ। यो मानसिकताले हाम्रो समुन्नति हुन्छ, विकास हुन्छ, हुँदैन। त्यसैले अन्तिममा यी गुनासाका कुरा भए आदरणीय विज्ञ साथीहरू, नगरपालिकामा हामी हिजोका दिनमा के गर्यौँ, कति जति राम्रो गर्यौँ त्यसको संस्थाका यी कुरामा चुकेका कुरामा हामी सच्चाएर सच्चिएर अगाडि बढौँ। विद्यालयमा गुणस्तर कायम गर्न कुनै नौलो काम गर्नु पर्दैन। विद्यालयको अभिभावक दुर्दशा कहाँ आएको छ भने मलाई लागेको कुरा, विद्यालयको कुनै पनि विद्यालयको अभिभावकले आफ्नो छोरो विद्यालयमा गयो कि गएन कहिल्यै लेखाजोखा गर्दैन। छोरो विद्यालयको नाउँमा विद्यालय पठाएको छ, छोरो माछा मार्न गएको छ कि, छोरो जङ्गलमा काफल खान गएको छ कि, छोरो अर्कासँग हल्लियो कि, कुनै अभिभावकले हेर्दैन। अभिभावकले पहिलो प्रश्न शिक्षकलाई, यो विद्यालयको शिक्षक राम्रो छैन मात्रै आलोचना मात्रै गरेको छ। हेर्नुहोस् है, एक पहिलो कारण भन्दैछु। दोस्रो, त्यही अभिभावकले आफ्नो छोरो सोझो अक्षर लेख्छ कि लेख्दैन, कहिल्यै त्यो विद्यार्थीको कापी अभिभावकले आफ्नो छोरा या छोरीको कापी चेक गर्दैन। स्कुलको ड्रेसमा शिक्षक छ, भेटिन्छ भट्टी पसलमा, अनि के गर्छ तेरो वडा अध्यक्षले, के गर्छ तेरो पार्टीले, तेरो मेयरले, तेरो उपमेयरले भनेर फुर्ती लाउँछ। ठाउँको ठाउँ कारबाही हानिदियो भने फलानाले जागिरी फालिदियो भन्ने अभियोग हुन्छ र सम्बन्धित विवेकबाट त्यो निर्णय नै आउँदैन। निर्णय जुन शिक्षकले जुन व्यवहार गरेको छ निर्णय चाहिँ लिखित रूपमा शिक्षा शाखामा आउनुपर्छ। कार्यान्वयन गर्ने जिम्मा स्थानीय सरकारको हो, त्यसको बढी छ, संरचना छ, संरचना तयार छ। 2 3, अब वडा शिक्षा समितिको बैठकहरू पनि नियमित हुनु पर्यो। दुर्भाग्य विद्यालय व्यवस्थापन समितिको नियमित बैठक नै हुँदैन। जति बेला शिक्षक नियुक्ति गर्नुपर्छ त्यति बेला बैठक, जति बेला शिक्षकको तलब खानुपर्छ त्यति बेला बैठक, जति बेला विद्यालयमा कुनै योजना खानेपानी शौचालय केही आउँछन् त्यति बेला बैठक, अघि बैठक नै हुँदैन। विद्यालयको बैठक, व्यवस्थापन समितिको बैठक मासिक रूपमा नियमित रूपमा गरौँ। 3 चौथो, शिक्षक अभिभावक सङ्घ छ। शिक्षक अभिभावक सङ्घलाई पब्लिक कति बेला हुन्छ थाहै हुँदैन। हेड सरले आफ्नो कापीमा तयार गरेको हुन्छ, अभिभावक सङ्घको अध्यक्ष कहाँ छ, त्यो अध्यक्षज्यू अब यो हजुरले सिग्नेचर गर्नु पर्यो भन्छ। अनि अध्यक्षले के भन्छ, म गर्दैन हुँदैन भन्छ। हेर्नुहोस् है, अनि तँ त मेरो मामा, तँ मेरो भान्जी, तेरो मेरो आजबाट नातै कट्यो, ल पानीको लोटा राख नुवा भन्छ। त्यति बेला आँखा चिम्म गरेर उसले गरे हुन्छ। यथार्थ विवरण अभिभावकको बेला गरेर सरोकारवालाहरू बनाएर त्यो कहिल्यै गर्दैन। नगरपालिकासम्म आउँदा त्यो त आइपुग्दै पुग्दैन। हेर्नुहोस्, यी कुराहरू अनुशासनभित्रै पर्छन्। यी प्रक्रियाहरू हामीले पुरा गर्यौँ भने खानेपानी नगर सरकारले बनाउँछ, प्रदेश सरकारले बनाउँछ, सङ्घ सरकारले बनाउँछ, भवन हामी सरकारले स्थानीय प्रदेश सङ्घ सरकारले बनाउँछ, बाटो बनाउला, विद्यालय बनाउला, पाठ्य पुस्तक देला, छात्रवृत्ति देला, पुरस्कृत पनि गर्छ, तर पढाइमा कम्प्रोमाइज त शिक्षकै हुनु पर्यो नि। अनुमोदन एउटा शिक्षक सुर्खेतमा भेटिया हुन्छ, 15 दिन भइसक्यो, यहाँ हाजिरी हेर्दाखेरि उसको हाजिरी छ। शिक्षकले पनि सर एक महिनामा हाजिर, एक महिनाभरि सुर्खेत, नेपालगञ्ज, काठमाडौँ हुन्छ, दोस्रो महिनामा आयो पुस महिनाभरिको हाजिरी उसले माघको महिनामा गरे हुन्छ। शाखामा उजुरी दियो भनेपछि हाजिरी भरिया हुन्छ। कारवाही कसरी गर्नुहुन्छ? कसरी गर्नुहुन्छ कारवाही? अनि त्यो प्रहरले त्यो शिक्षकको हाजिरीमा अन the spot red लाउनु पर्दैन। 1 बजे 10 बजेदेखि हामी विद्यालय लाग्छ भने 11 बजेभित्र त्यो शिक्षक आउँदैन भने हामी अधिकार दिउँ। त्यसकारण शिक्षा ऐन संशोधन गर्नुपर्छ भने गरौँ। मेरो प्रस्ताव त यो, 11 बजेसम्म पनि विद्यालय शिक्षक आउँदैन भने हेड सरलाई रातोले त्यो गयल भनेर लेख्ने अधिकार दिनुपर्छ। तब हामी त्यो अन्य शिक्षकहरू नियमित हुन सक्छ। बिदा स्वीकृतिको अन्तिम अधिकार हेड सरलाई दिउँ, शाखालाई जिम्मा दिउँ, त्यो पनि कार्यान्वयन गर्न सकिन्छ। अब हेड सर पनि ओझेलमा, विवेश अध्यक्ष ओझेलमा, शिक्षक अभिभावकलाई मतलब छैन, शाखाको स्थिति, देशको स्थिति यस्तो छ हुन्न, नगरपालिकाले के गर्ने? यी कुराहरू भयो भने अन्तमा चामुण्डाबिन्द्रासैनीको नगरको शिक्षा, वर्तमान नगर सरकार यो सैद्धान्तिक शैक्षिक ज्ञानले मात्रै होइन, व्यवहारिक ज्ञान चाहियो। व्यावसायिक शिक्षा लागू गरौँ, उत्पादनशील शिक्षा बनाऊ, रोजगारमा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्तिको शिक्षा हामीलाई चाहियो। यही विषयवस्तुले त अबका 10 वर्षपछि शिक्षक भनेर पाइनेवाला पनि छैन, यही पढाइको गुणस्तरले। त्यसैले नगरपालिका यो आजको शैक्षिक संवादबाट आएका सकारात्मक कुराहरूलाई हृदयगमन गर्दै पूर्ण रूपमा आत्मसात गर्दै आगामी शिक्षा समिति नगरसभा हुँदै हामी नीतिको रूपमा अगाडि ल्याउनेछौँ। ती नीतिलाई कार्यान्वयन गर्नको लागि योजनाहरू पनि बन्नेछन्। यहाँहरूको सहमति, सहकार्य, समन्वयमा अगाडि जाउँ भन्दै।
विद्यालयमा समस्याहरूलाई समाधान गर्नको लागि नगरपालिका सक्रिय छ र अझै सक्रिय होस् भन्ने आशा छ मेरो। म विद्यालयको सकारात्मक पक्षमा लगानी भएको छ कि छैन भन्ने कुरामा नगरपालिकाबाट अनुगमनको लागि विद्यालयमा गइदिनु होला भन्न पनि चाहन्छु। म यो प्रतिबद्धता पत्रलाई अध्ययन गर्न गइरहेकी छु। चामुण्डाबिन्द्रासैनी नगरपालिकाका सामुदायिक विद्यालयको शैक्षिक अवस्थाको अध्ययन गरी आम सरकारवाला बीच सञ्चालन गरिएको शैक्षिक संवाद कार्यक्रम पश्चात हामी विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न निम्न विषयहरूमा प्रतिबद्धता जाहेर गर्दछौँ। एक, यस चामुण्डाबिन्द्रासैनी नगरपालिकाको शिक्षा ऐन 2079लाई पूर्ण कार्यान्वयन र आवश्यकता अनुरूप संशोधन गर्न शिक्षासँग सरोकार राख्ने हामी सबै प्रतिबद्ध गर्दछौँ। शिक्षकको पेसागत विकासका लागि विद्यालय तहबाट योजना माग गरी चामुण्डाबिन्द्रासैनी नगरपालिकाको शिक्षक पेसागत विकास योजना यही आर्थिक वर्षभित्र निर्माण गरी आगामी आर्थिक बजेट वर्षको बजेटमा समावेश गर्न प्रतिबद्ध छौँ। विद्यालय सुधार योजना निर्माण पुस्तिकाले निर्देशित गरे अनुसार स्थानीय सन्दर्भ अनुसार विद्यालय सुधार योजना समयमै निर्माण गरी कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। विद्यालय सुधार योजना निर्माणमा आधारित प्रस्तावना माग गरी प्राप्त प्रस्तावनाहरूको मूल्याङ्कन गरी उत्कृष्ट विद्यालयलाई अनुदान रकम उपलब्ध गराउन बजेट विनियोजन गर्न हामी प्रतिबद्ध छौँ। विद्यालयको सामाजिक परीक्षणका सूचकलाई समावेश गरी चामुण्डाबिन्द्रासैनी नगरपालिकामा रहेका विद्यालयको नियमित अनुगमन गर्न प्रतिबद्ध छौँ। विद्यालयमा एकीकृत पाठ्यक्रम अनुरूप निरन्तर मूल्याङ्कन प्रणाली कार्यान्वयनको अवस्था मूल्याङ्कन गर्न एक शैक्षिक शर्तमा कम्तीमा 10% विद्यार्थीहरूको मूल्याङ्कन गर्न प्रतिबद्ध छौँ। विद्यालयमा शौचालयको अवस्थाको अनुगमन गरी प्रत्येक विद्यालयमा छाता छाता मैत्री छुट्टा छुट्टै शौचालय निर्माण मर्मतको लागि पहल तथा निरन्तर सक्रियता जनाउन प्रतिबद्ध छौँ। विद्यालयमा सुरक्षित खानेपानी उपलब्धताका लागि नियमित पहल गर्न प्रतिबद्ध छौँ। प्रत्येक विद्यालयमा गुनासो सुनवाई तथा व्यवस्थापन प्रणालीलाई निरन्तर र व्यवस्थित बनाउन प्रतिबद्ध छौँ। प्रारम्भिक बाल विकासका लागि छुट्टै शिक्षक सिकाइ सामग्री स्रोत व्यवस्थापन गर्न प्रतिबद्ध छौँ। विद्यालयका संरचनाहरूलाई सुरक्षित, छात्र छात्रा मैत्री तथा अपाङ्ग मैत्री बनाउनका लागि निरन्तर प्रयासरत रहन प्रतिबद्ध छौँ। सिकाइमा सङ्घर्षरत विद्यार्थीका लागि सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना 2024-2028 पूर्ण कार्यान्वयनमा प्रतिबद्ध छौँ। साथै विद्यालय तहको समग्र सिकाइ उपलब्धिलाई विश्लेषण गरी सिकाइ उपलब्धि न्यून भएका विद्यालयलाई प्राथमिकतामा राखी ठोस सहयोग गर्न प्रतिबद्ध छौँ। विद्यालय र विद्यालय रहेको समाजको वातावरण सचेतना अभिवृद्धिलाई मध्यनजर गर्दै हरेक विद्यालयमा नेपाल सरकारको हरित विद्यालय कार्यान्वयन कार्यविधि अनुसार हरित विद्यालय कार्यक्रम निरन्तर सञ्चालन गर्न प्रतिबद्ध छौँ। यस चामुण्डाबिन्द्रासैनी नगरपालिकामा उत्पन्न सेनिटरी प्याडको मुद्दा समाधान गरी यस शैक्षिक शर्तबाट विद्यालयहरूमा नियमित आपूर्ति तथा वितरण गर्न प्रतिबद्ध छौँ।
अब यो पढ्नुहोस्।
कार्य सम्पादन मूल्याङ्कनमा आधारमा नगरपालिका स्थापना दिवस उत्कृष्ट प्रधानाध्यापक, शिक्षक र विद्यार्थीलाई सम्मान गर्न प्रतिबद्ध छौँ। अन्त्यमा हामी शिक्षामा सरोकार राख्ने सरोकारवालाहरू चामुण्डाबिन्द्रासैनी नगरपालिका भित्रको शिक्षालाई गुणस्तरीय, समावेशी र पहुँचयोग्य बनाउन निरन्तर सहकार्य र समन्वय गर्न प्रतिबद्ध छौँ र विद्यालयमा भएको विषयगत शिक्षकहरूलाई पनि शिक्षक ल्याउनु हुनेछ भन्ने म आशावादी हुँदै आशा राख्दछु भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यो प्रतिवेदन।